मान्छेहरूसँग।
सम्बन्ध, तपाईँको सम्बन्ध कति प्रिय छ, कति मिठास छ तपाईँको, होइन?
सुन्दर सुन्दर।
तपाईँको जीवनले मिठासपन अनुभूति गरेछ कि छैन, होइन? त्यसै कारण यिनीहरूको कम्बिनेसन नै जीवन जिउने काइदा हो। पुरुषहरू चाहिँ 4-5 वर्ष कम, 81।
किन?
अब त्यसको बारेमा फेरि अर्को इन्ट्रेस्टिङ कुरा छ, होइन? प्रायः गरेर अब सोधिहाल्नु हो, के हुन्छ भने बुढेसकालमा जापानमा त होइन अरू ठाउँमा पनि के हुन्छ, महिलाहरू पुरुषभन्दा बढी बाँच्छन्। हामीले हात मिलाउन छोड्यौँ, परैबाट नमस्कार गर्ने या चाहिँ परैबाट अभिवादन गर्न थाल्यो नि त, होइन? तर महिलाहरू पुरुषको दाँजोमा हात मिलाउँछन्? एकदमै कम मिलाउँछन्, मिलाउँदैन हो।
मिलाउँदैन।
त्यसले पनि यो चाहिँ कम्युनिकेबल डिजिज या चाहिँ सरुवा रोगहरू कम सर्ने भयो एउटा कारण, होइन? त्यो हेर्नु इन्ट्रेस्टिङ कुरा। ओकिनावा चाहिँ गरिब छ अरूभन्दा, हेर्नुहोस् गरिब छ, तर त्यही गरिब भए पनि त्यहाँ सबैभन्दा बढी मान्छे बाँच्छन्।
ए हो, उनीहरू किनभने एक्टिभ छन्।
सबैभन्दा मान्छेको स्वास्थ्य जीवनको लागि इम्पोर्टेन्ट कुरा के हो? खाना। नम्बर 1 खाना हो। खाना खाइसकेपछि के हुन्छ, अब त्यस पछाडि के मेरो दैनिकी, म कति निदाउँछु, होइन? म कस्तो किसिमको मेरो चाहिँ मतलब यही निद कति गयो भने चाहिँ कुद्छु कि बसिरहन्छु।
निद कति गहिरो लिन्छु।
त्यस कारणले के छ भने जीवन जिउने कायदाको सबैभन्दा इम्पोर्टेन्ट कुरा नै के भने सन्तुलन हो। जस्तै हामी भन्छौँ नि हामी कुद्नुपर्छ, जिम जानुपर्छ, होइन? तर त्यो जिम मात्रै गएर कुदेर मात्रै जिन्दगी झन् झन् मान्छे कमजोर हुन्छ, कतिपय मान्छेहरू अकाल मृत्यु पनि हुन्छ, होइन? तपाईँलाई ब्रेक पनि चाहिन्छ नि त। त बाँच्छस् भन्ने त चाहे शब्दमा पनि चाहियो, होइन? त बाँच्छस् है, त चाहिँ ठिक हुन्छस् भनेर कोही मान्छे त आएर भन्नु पऱ्यो नि त, होइन? त्यसै कारणले के रहेछ भने यो मिठो सम्बन्ध भन्छ नि, यो चाहिँ यसको आफ्नै महत्त्व छ। अब यो व्यापक छ, यसलाई यतिमै अरू अरू प्रश्न पनि छन्, होइन?
सुन्दर, वाह। पारिवारिक सामाजिक सम्बन्धहरू सबभन्दा महत्त्वपूर्ण हुन्।
सम्बन्ध सबभन्दा महत्त्वपूर्ण छ। मन नपरेको काम के गर्नको लागि त्यो सामान जुन कुरो आवश्यकता छैन त्यसलाई किन्नको लागि मन नपरेको काम पनि गर्छ अरे। हेर्नु है, त्यति स्टोरी त्यसमा सकिँदैन त्यो।
ओ
अनि उसले सामान किन किन्छ भन्दाखेरि त्यो मन नपरेको मान्छेलाई प्रभाव पार्नको लागि त्यो सामान किन्छ अरे। यो एकदम इन्ट्रेस्टिङ छ। यो अङ्ग्रेजीमा भनाइ छ, होइन?
कस्तो हेर्नुहोस् न, हजुर, प्रभावका लागि जिएको छ।
त्यो नेपालीमा मैले भने अरूको लागि, अरूलाई देखाउनको लागि जुन मान्छेलाई ऊ फेरि मन पनि पराउँदैन नि।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। सधैँ भन्दिनँ, एकैछिन चाहिँ बसेर आज मनन गरौँ न कि हामी यो मानव जीवन पाएर किन यस्तो दुखिएका हौँला? खासमा हामीले के पाएनौँ, के गुमायौँ र यति बोझिलो छौँ हामी? अनि यो जीवन हामीले बाँच्नका लागि मात्रै पाएका हौँ? यो कुरा हामी कहिले मनन गर्ने र बाँकी समय खुलेर एकदम उत्साहपूर्ण रूपमा जिउने? आज हामीले यो विशेष संवादमा जीवनलाई ऊ जस्तै देख्ने मात्रै होइन, जीवनलाई ऊ जस्तै भोगेर उत्सव किन छैन या हामीलाई उत्सव बनाउन के गर्न सकिन्छ यो जीवनलाई भनेर चिन्तन गरेका छौँ हामीले पोडकास्टमा। किनकि आज हाम्रो सम्यक संवादको यस विशेष अङ्कमा हामीसँग हुनुहुन्छ अमेरिका, जापान, क्यानाडाका विभिन्न विश्वविद्यालय र त्यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर जडीबुटी तथा अन्य खाद्य पदार्थमा पाइने औषधीय गुणबारे अनुसन्धान गर्नुहुने अनुसन्धानकर्ता अर्थात् खाद्य वैज्ञानिक डाक्टर जीवन कुमार प्रसाईं हाम्रो यो संवादमा हुनुहुन्छ। अनुसन्धानको क्रममा नेपालदेखि संसारकै ठुला ठुला देश र त्यसका सहरहरू घुम्दा डाक्टर प्रसाईंले वैज्ञानिक प्रयोगका साथमा परमनोवैज्ञानिक त्यो अनुभव, त्यो महसुस र त्यो प्रयोगलाई पनि साथसाथै लिएर आउनुभयो, जुन कुरा उहाँले लेखेका पुस्तकहरू बोल्छन्। यसरी भनौँ, आजसम्म हामीले परमनोवैज्ञानिक भावका मान्छेहरूबाट जीवनलाई हेरेका थियौँ भने आज हामी वैज्ञानिक अनुभवबाट जीवनलाई हेर्दैछौँ। संयुक्त राज्य अमेरिकाको बर्मिङ्घम स्थित युनिभर्सिटी अफ अल्बामामा वैज्ञानिकको रूपमा कार्यरत प्रसाईंका जीवन जिउने काइदा, धेरैको धपेडी, सधैं तन्नेरी जस्ता मान्छेभित्रको मान्छे जगाउने पुस्तकहरू छन्। एक अर्थमा भन्दा उहाँका यिनै पुस्तकको सारको रूपमा हामीले यो पडकास्ट साझा गर्न गइरहेका छौँ। त्यसैले एकजना वैज्ञानिकको अनुभवमा आएको जीवनभरको त्यो जीवन भोगाई, त्यो दर्शन, सबै थोकको कन्क्लुजन एक घन्टाको यो पडकास्टमा हुने हुँदा एकदमै अनुरोध गर्छु, गएर पडकास्ट हेर्नुहोस् र जीवनलाई फरक धारबाट हेर्ने एउटा दृष्टि तयार गर्नुहोस्। यो सम्यक संवादमा हजुरलाई स्वागत छ।
Thank you. धन्यवाद।
कहिले आउनुभयो नेपाल? कति बस्नुहुन्छ? के छ प्लान हजुरको?
नेपाल आएको तिहार ताक आएको है, निकै अघि, करिब 2 2.5 महिना जति भइसक्यो है आएको चाहिँ।
ए, निकै अघि आइपुगेको रहेछ नि। ए हजुर।
अब फर्किन चाहिँ अब यही बुधबार फर्किनेछु।
ए ए ए लामो बस्नुभएछ, काम थियो?
अब 2 दिन 3 दिन मात्रै बाँकी छ। लामो, रिलेटिभली लामो त अब आफ्नो देशमा दुई साढे धेरै होइन, आफ्नो घरमा बस्दाखेरि होइन, तर पहिलाको भन्दा
हजुर।
अलिकति केही समय लियो यताले चाहिँ। अरू बस्ने रहर थियो, तर मेरो फेरि क्लासहरू पनि भएको हुनाले यो 22 जनवरी 22मा मेरो त्यहाँ क्लास छ, त्यस कारणले पनि जानुपर्ने।
ए ए ए त्यो ठाउँ चाहिँ कुन हुन् ठ्याक्कै?
मेरो ठाउँ चाहिँ बर्मिङह्याम अल्बामा हो।
हजुर।
अनि मेरो युनिभर्सिटी चाहिँ University of Alabama at Birmingham भन्ने छ। त्यो चाहिँ एउटा साउथको सब एउटा one of the biggest medical school हो।
ए के हुन्छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ म काम
मतलब अझै पढाउनु पनि हुन्छ, अनुसन्धान पनि?
यहाँ पढाउने, रिसर्च अनुसन्धान दुइटै हुन्छ। तर मैले भर्खर रिटायरमेन्ट पनि लिएको छु। तर म यता लेखनतिर भएको हुनाले, तर म as a consultant as a क्लासहरू पार्ट टाइम टाइपको त्यो काम पनि अहिले गरिरहेको छु।
ए ए
भर्खर यहाँ आउनुभन्दा अगाडि एक महिना अगाडि लिएको, किनभने अलिक व्यस्त पनि भएको हुनाले चाहिँ।
ए त्यही भएर पनि अलि लामो बस्नुभयो यो पटक।
हजुर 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 हजुर।
हजुर। के रहेछ अब हजुर त होइन लामो समयदेखि कति 20-25 वर्षै भयो।
अब हेर्नुहोस्, नेपाल छोडेको चाहिँ या पिएचडी गर्न गएको चाहिँ 93 94तिर हो होइन। सो मैले जापानमा पिएचडी गरेँ, त्यस पछाडि क्यानाडामा पोस्ट डक्टरल।
केमा गर्नुभयो पिएचडी चाहिँ?
मैले फार्मास्युटिकल साइन्स भनेको औषधि सम्बन्धी हो।
औषधि सम्बन्धी जी, खाद्य पदार्थमा औषधिको के?
अनि त्यस पछाडि खाद्य पदार्थमा होइन, त्यो चाहिँ जडीबुटीमा, यहाँ जडीबुटीमा गुण भएको सम्बन्धी गरेको।
ए, जडीबुटीमा औषधीय गुण। अरे सुन्दर।
त्यो पनि विशेष गरेर चाइनिज मेडिसिनमा हो, चाइनिज जडीबुटीहरूको चाइनिज मेडिसिनतिर गरेको हो।
ए ए ए ए ए ए
अनि त्यो चाहिँ कस्तो थियो भने मैले गरेको वास्तवमा त्यसको अलिकति हिस्ट्री पनि छ, कति सानो समयले कति आउँछ थाहा छैन।
प्लिज प्लिज यो
त्यो चाहिँ खास म यहाँ चाहिँ हाम्रो म पहिला यहाँ किर्तिपुरमा प्राध्यापन गर्थेँ, त्यहीँबाट एमएससी गर्ने बित्तिकै म त्यहाँ जब गर्न थालेको हो खास चाहिँ त्यतिखेर।
ए ए ए
अनि एकजना चुनियो नाम्बा भन्ने चाहिँ एकदमै एकदमै वेल फेमस प्रोफेसर भनौँ न हुनुहुन्थ्यो।
ए ए
उहाँ चाहिँ वेस्टर्न मेडिसिनको ट्रेन हो, तर उहाँले चाहिँ यो जडीबुटी सम्बन्धी खास इन्ट्रेस्ट, चाइनिज मेडिसिनमा खास इन्ट्रेस्ट र उहाँको थियो सरी।
ए
अनि अर्को चाहिँ उहाँको नेपालप्रतिको विशेष मोह थियो कि उहाँलाई।
ओके।
अनि उहाँ प्रत्येक वर्ष आउनुहुन्थ्यो। अनि उहाँसँग मेरो सिनियर, यहाँ सिनियर प्रोफेसरहरू यहीँ टियुकै उसको थ्रु भनौँ न उहाँसँग भेट भयो र उहाँले चाहिँ मलाई अफर गर्नुभयो, मेरो ल्याबमा जाऊ काम गर्ने भनेर उहाँले चाहिँ मलाई बोलाउनु भयो।
ए
अनि म त्यहाँ गएँ। अनि गएर मैले त्यहाँ पिएचडी गरेँ। त्यो चाहिँ कस्तो भने त्यो Toyama Medical and Pharmaceutical University भन्छ, that's very unique. त्यो चाहिँ युनिक किन थियो भने त्यहाँ चाहिँ वेस्टर्न त्यो चाहिँ हस्पिटल हो, जुन वेस्टर्न मेडिसिनको हस्पिटल हो अर एलोप्याथिक मेडिसिनको हस्पिटल हो, तर त्यहाँ चाहिँ ट्रेडिसनल मेडिसिनको पनि दुइटै एउटै या प्र्याक्टिस पनि हुने, एजुकेसन हुने र त्यो एउटै रुफ भनौँ न, एउटै रुफको तल त्यो हुने, त्यो चाहिँ एकदमै युनिक हो।
प्र्याक्टिस हुन्थ्यो। ए भित्र सुन्दर।
त्यसमा चाहिँ काम्पो मेडिसिन भन्छ, काम्पो भनेको चाहिँ जापानिज, अनि टिसिएम ट्रेडिसनल चाइनिज मेडिसिन होइन, अनि यता अफकोर्स वेस्टर्न मेडिसिनको पनि ग्रेजुएसन हुने, ग्रेजुएट स्टुडेन्ट हुने, एमडी कोर्सहरू पनि त्यहाँ हुने त्यो थियो। अनि त्यसले गर्दाखेरि अलिकति चाहिँ विशेष एउटा चाहिँ भनौँ न त्यहाँ एउटा इन्ट्रेक्सन पनि राम्रो भयो।
ए
अनि त्यहाँ मैले पिएचडी गरेँ। पिएचडी पछाडि चाहिँ म फेरि क्यानाडा गएँ। अनि क्यानाडा नेसनल ल्याब भन्छ त्यहाँ चाहिँ क्यानाडामा चाहिँ, अनि मन्ट्रियलमा नेसनल रिसर्च ल्याबहरू छ क्या त्यहाँ, क्यानाडियन गभर्मेन्टले स्पोन्सर गरेको।
ए
अनि त्यहाँ चाहिँ मैले 3 वर्ष, करिब 3 वर्ष पोस्ट डक्टरल रिसर्च गरेँ। अनि त्यसपछि फेरि मलाई कस्तो भने जापानपछि चाहिँ अन्त तपाईँसँग यो कुराहरू लामो पनि होला जापानको बारेमा होइन।
प्लिज भन्नुहोस् न, जरुरी छ।
सो जापानप्रतिको मेरो इन्ट्रेस्ट थियो। अनि खास रूपमा म नेपालै फर्किने हिसाबले त्यहाँबाट म नेपाल 3 वर्ष पोस्ट डक गरेँ। अनि म त यहाँ अलरेडी जबमा पनि थिएँ पहिला पनि। अनि म चाहिँ फेरि मलाई चाहिँ क्या जापानिज गभर्मेन्टले एउटा स्कलरसिप दिएको थियो।
ए
अनि म टोकियोमा चाहिँ एउटा त्यहाँ फेमस राइकेन भन्ने चाहिँ एउटा इन्स्टिच्युट छ, त्यो फिजिकल र केमिकल रिसर्चको एकदम प्रिमियर इन्स्टिच्युट हो, वर्ल्डमै प्रिमियर हो। अनि त्यहाँ चाहिँ मैले स्कलरसिप पाएर त्यहाँ मैले चाहिँ एन्टाइबायोटिक्समा काम गरेको कि त्यहाँ चाहिँ एन्टाइबायोटिक्स काम गरेँ एक वर्ष।
ए ए ए
फेरि त्यसै इन the mean time त्यहाँ चाहिँ के भने अमेरिकाबाट एउटा अफर आयो। अनि त्यस पछाडि त्यहाँ पनि मैले एन्टाइबायोटिक, त्यस पछाडि चाहिँ म यता खाद्य पदार्थ चाहिँ 2001को इन्डतिरबाट चाहिँ अनि अमेरिका गएपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो एनआइएच भन्छ, नेसनल इन्स्टिच्युट अफ हेल्थले चाहिँ फन्डेड गरेको एउटा सेन्टर थियो। त्यो सेन्टर चाहिँ कस्तो भने बोटानिकल रिसर्च भन्छ कि, बोटानिकल रिसर्चमा चाहिँ त्यहाँ पर्डु युनिभर्सिटी र युनिभर्सिटी अफ युएबी भन्छ सर्टमा, University of Alabama at Birmingham jointly sponsor program थियो, 10 वर्ष करिब स्पोन्सर गरेर लामो।
अँ यहाँ पनि छ नि।
अनि त्यतिखेर चाहिँ मैले यो खास रूपमा त्यसको त्यो सेन्टरको फोकस चाहिँ के थियो भने कसरी खाद्य पदार्थहरू, विशेष गरेर पोलिफिनोल भन्छ कि त्यसलाई टेक्निकली भाषामा चाहिँ, खाद्य पदार्थमा रहेका तत्त्वहरू, अब खानेकुरा भन्नाले खानेकुराको न्युट्रिसन त हामी सबैलाई थाहै छ होइन, तर खाद्य पदार्थमा चाहिँ रोगलाई रोक्न सक्ने क्षमता पनि हुन्छ। त्यो मात्रै शरीरलाई तन्दुरुस्त राख्ने, मोटो बनाउने होइन, त्यो न्युट्रिसनकोदेखि बाहेक नन न्युट्रिसियस भ्यालु तर मेडिसिनल भ्यालु चाहिँ के हुन्छ भनेर विशेष गरेर एजिङमा फोकस गरेर के त्यसमा फोकस थियो।
ए
अनि त्यसमा काम गर्न म एज ए इन्भेस्टिगेटर भएर काम गर्न पाएँ। अनि त्यतिखेर चाहिँ लकिली के भने मसँग धेरै त्यहाँका रिनाउन्ड साइन्टिस्टहरू होइन, सिनियर प्रोफेसरहरूसँग पनि काम गर्न पाइयो।
सुन्दर।
अनि पाएपछि धेरै सिक्ने पनि मौका पाएँ होइन। एउटा काहीँ फार्मास्युटिकल ड्रगमा काम गरेको मान्छे अनि यतातिर फुडतिर यसको इम्प्लिकेसन, हेल्थ त्योतिर एजिङतिर त्यसो गर्दै गर्दै पछि म त्यहाँ इन्डिपेन्डेन्ट आफै पनि फ्याकल्टी भएपछि आफ्नै ल्याब सेट गरेँ र मलाई चाहिँ मैले दुईपल्ट एनआइएचबाटै फन्डिङ भएर as a PI principal investigator भएर पनि काम गर्न थाल्यो।
हो नि, हो नि।
अनि त्यस पछाडि त्यसलाई एक्सप्यान्ड गरेर अरू अरू डिजिजहरूमा पनि काम गर्ने, जस्तै क्यान्सरहरू अरूहरूमा पनि मोलिकुलर लेभलमा काम गर्ने मौका पाइयो।
सुन्दर, सुन्दर, सुन्दर।
यसलाई चाहिँ छोटोमा चाहिँ होइन त्यति भने ब्याकग्राउन्ड।
होइन, यो छोटो भएन, मलाई एउटा जिज्ञासा रह्यो यो बिचमा।
हजुर।
हजुरले जापानिज होइन त्यहाँको प्राकृतिक उपचार अनि चाइनिज प्राकृतिक उपचारको त्यहाँको त्यो अध्ययन गरेँ भन्नुभयो। अब जिज्ञासा चाहिँ हाम्रो यहाँ त कति लामो समयदेखि यहाँ पनि छ नि त, यो के फरक, के भिन्नता छ, के समानता छ यिनीहरूमा चाहिँ? यहाँको प्राकृतिक, यहाँको जडीबुटी प्रयोग गर्ने सिस्टम, त्यहाँको चिनको के फरक छ?
अब यसलाई मैले यसरी भन्नु पर्ला, म आफै स्वयं चाहिँ यहाँको प्राकृतिक, यहाँको उसको प्र्याक्टिसनर या चाहिँ त्यति अथेन्टिक या विज्ञ त होइन होइन, तर मेरो आफ्नो अनुभवमा चाहिँ के छ भने प्रायः गरेर जुन नेचुरल चिज या नेचुरल रिसोर्स भन्छ नि, नेचुरल प्रडक्ट भन्छ क्या त्यसलाई, नेचुरल प्रडक्ट भनौँ प्रकृतिबाट प्राप्त, चाहे जडीबुटी भनौँ या चाहिँ खाद्य भनौँ या त्योको विशेष I think सबैको कुराहरू चाहिँ मोरलेस एउटै हो, तर कुनैमा के हुन्छ भने प्रायोरिटी डिफ्रेन्ट हुन्छ, प्रायोरिटी डिफ्रेन्ट हुन्छ।
हो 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 ए
अनि अर्को कुरा के हुन्छ भने त्यो तरिका, त्यसलाई कसरी प्रयोग गर्ने तरिकाहरू फरक हुन्छ होइन।
प्रयोग गर्ने तरिका
त्यसले गर्दाखेरि र त्यसको भ्यालुजहरू आफ्नै किसिमको केही भिन्नता, केही कुरामा सिमिल्यारिटी हुन्छ, केही कुरामा भिन्नता हुन्छ।
सबैको आफ्नै छ, आफ्नो तर
र त्यो प्रोडक्टहरू पनि जडीबुटी पनि कुनलाई बढी महत्त्व दिएको हुन्छ। जस्तै पनि नेपालमा दिने जुन छ एउटा चाहिँको लागि त्यसको बहुआयामिक उसको महत्त्व हुनसक्छ, तर कुन चिजको लागि चाहिँ ट्रेडिसनली त्यसलाई प्रयोग भएको छ त्यो चिज फरक हुन्छ। जस्तै भनौँ न फर इक्जाम्पल कुनै हाम्रै भान्सामै भएको चाहिँ जिरा भनौँ या ज्वानो भनौँ, ज्वानोकै फर इक्जाम्पल होइन, अब ज्वानोलाई चाहिँ हामी जसरी लिन्छौँ होइन, जसरी लिन्छौँ त्यो या जुन कुरो प्राथमिकता साथ हामी त्यसलाई प्रयोग गर्छौँ नि, त्यो अर्को सोसाइटीमा त्यही नभएर अर्कोलाई गरे फरक गरेको हुन्छ, तर नलेजमा चाहिँ हुन्छ, औषधि हुन्छ भन्ने हुन्छ र नेपालमा यसरी प्रयोग गर्छन् त्यो गर्छन् भन्ने कुरो चाहिँ हामीले चाहिँ त्यो थाहा पाइरहेको हुन्छ।
ज्वानो भनौँ फरक ठाउँमा औषधि चाहिँ हो भन्ने चाहिँ हुन्छ।
तर अलिकति त्यसको प्रयोग गर्ने र त्यसको फर्मुलेसन पनि डिफ्रेन्ट हुन्छ होइन।
ए ए
कसैले चाहिँ धुलो बनाएर खाला, कसैले अर्को रूपमा खाला होइन, त्यसको फेरि आफ्नै डिफ्रेन्ट। यो एकदमै गहन र एकदमै व्यापक, त्यसै कारणले मैले पहिले भने नि यो एकदमै विहंगम छ क्या, यो एकदमै ब्रड छ क्या। जस्तै एउटै औषधिलाई पनि अब जस्तो भनौँ अब ज्वानो फर इक्जाम्पल, ज्वानो भनौँ या मेथी भनौँ होइन, त्यसलाई हामी कसरी खान्छौँ त्यसमा भर पर्छ क्या होइन, त्यो पनि फरक पर्छ क्या, कसरी मिसाएर खाइन्छ, कुन रूपमा खाइन्छ कि।
उमारेर खाइन्छ कि उमालेर खाइन्छ कि होइन, भुटेर खाइन्छ कि।
हो, मलाई पहिला एकजना एउटा उसमा इन्टरभ्यू नै जस्तोमा म सोधेको थिएँ कि जडीबुटी खाँदाखेरि चाहिँ बेस्ट तरिका चाहिँ के हो त नि, जस्तै भनौँ बेसार छ होइन। अब बेसार त हामी अब फ्रेस जुन छ नि, काँचो बेसार या चाहिँ नसुकाएको या पाउडर नबनाएको बेसार खानु ठिक हो कि अब बजारमा त सबै पाउडर आउँछ?
काँचो बेसार।
It's a very pertinent question है।
आउँछ। हो हो
कुन चाहिँ वास्तवमा होइन फाइदाको हिसाबले हेर्नु के खाने भन्ने कुरा आउँछ नि होइन।
हो, हामी चाहिँ काँचै खान्छौँ चाहिँ।
अब एक किसिमलाई फ्रेस राम्रो जस्तो पनि हुन्छ फ्रेस खाँदाखेरि, अब किनभने फ्रेसमा चाहिँ जस्तो पाउडर बनाउँदा या मिलमा गएर पिसेको चिजमा कन्टामिनेसन बढी हुने त्यो हुने हुन्छ होइन। तर अब प्रश्न के आउँछ भने कुन चाहिँ राम्रो भन्ने कुरा आउँछ नि होइन। तर अब प्रायः गरेर ट्रेडिसनल हिलर या चाहिँ ट्रेडिसनल मेडिसिनमा चाहिँ प्रायः गरेर जुन पाउडर बनाएको हुन्छ नि होइन। तर विचार गर्नुहोस् त, एक चम्चा पाउडर खाँदा बेसार खाना बनाउनको लागि त्यो फ्रेस कति खानुपर्छ?
सरी हजुर, तिन यत्रो पानै नै हुनु पर्यो।
पानी खानुपर्छ नि, हो होइन भन्नु त। अनि त्यो पाना खान पनि कति गाह्रो छ त होइन। अनि अर्को कुरा के हुन्छ भने जब त्यो सुक्खा बनाइन्छ नि होइन, त्यो पाउडर सुक्खा पाउडर बनाउँदाखेरि के हुन्छ भने त्यहाँ भएका तत्त्व, सक्रिय तत्त्व पनि कन्सन्ट्रेट हुन्छन् कि तिनीहरू, ती कन्सन्ट्रेट भनेको एकदम गाढा भएर रहन्छन् क्या, गाढा रहन्छन् नि होइन।
पाउडर खुम्चिन्छन्, कुची खुम्चिएर ओके।
किनभने अब त्यो जुन फिल्डबाट या चाहिँ खेतबाट ल्याएको होइन, नसुकेको होइन, त्यो खाना काँचोमा खाँदाखेरि त्यसमा पानी छ, अरू चिज छ होइन।
आलो काँचो
सो त्यसले चाहिँ के गर्छ भने भिन्नता बनाउँछ। अनि ड्रग भन्ने जुन छ नि, ड्रग भन्ने नि पहिला फ्रेन्च वर्डबाट आएको त्यो चाहिँ त्यो हो, त्यो ड्रग भन्ने नि मैले त्यसमा नि पहिला पनि कुरा गरेको थिएँ अमेरिकामा एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, इन्टरभ्यू त नभनौँ एउटा सेमिनारमा भनेको थिएँ मैले, वास्तवमा त्यो सुकाएर चाहिँ होइन, त्यो पहिल्यैदेखि हाम्रो पहिला प्राचीनमै त्यसरी हामी खाने गऱ्यौँ नि त हामीले होइन।
हजुर, फरक परेर होइन।
त्यसलाई पाउडर बनाएर त्यो बेसारलाई चाहिँ हामी पाउडर बनाएर खाने गऱ्यौँ होइन, ताकि त्यसको तत्त्व एकदम कन्सन्ट्रेट हो। नभए त किन मान्छेले तितो बेसार धेरै खान त सकिँदैन, त कसरी लिने भन्दाखेरि त्यसलाई पाउडर बनाउने होइन, पाउडर बनाएर सफा गरेर पाउडर बनाएर खाने, ताकि एक चम्चा खाँदाखेरि धेरै पनि औषधीय गुण पनि होस् होइन।
भएर सकिँदैन। सुकाएर धेरै खाइयोस्, धेरै औषधीय गुण बढी प्रयोग गरोस्
सो त्यो चाहिँ त्यस कुरामा चाहिँ होइन, त्यो प्रति आफ्नो कल्चरल्ली कसरी त्यसलाई गर्छ, तर आम रूपमा त्यसरी खाइन्छ।
भन्ने कुराले पऱ्यो होइन।
यो एउटा जस्तो एउटा इक्जाम्पल।
ओके, अब आउन त हजुर, अब यो अध्ययनकै क्रममा अथवा रहरले भए पनि धेरै देश बस्नुभयो, धेरै देशको कल्चर, त्यहाँको संस्कृति, दर्शन, इभन औषधीय गुणको पनि होइन अनुसन्धानमै बसेर हेर्नुभयो होइन। अब त्यो समाज र यो समाजको जीवनमा चाहिँ के कुरामा तात्विक भिन्नता छ भन्दैछु।
अब हेर्नु, यो चाहिँ अब यो एकदम ठुलो प्रश्न हो, ठुलो प्रश्न हो है। अब यसलाई यो लामो स्टोरीलाई सर्टमा भनौँ है, किनभने हामीले धेरै कुरा अरू कुराहरू पनि लिनुपर्ने छ, यसै मात्रै पनि घन्टौँ बोल्न सकिएला। तर खास रूपमा अब मैले मेरो अब नेपाल त मेरो जन्म मेरो मातृभूमि भइहाल्यो, म यहीँ सबै कुराहरू हामी सबैलाई थाहा नै छ होइन। अब नेपाल बाहिर चाहिँ मैले पिएचडी गरेको जापान, र त्यहाँ चाहिँ त्यहाँको संस्कृति, त्यहाँको चाहिँ traditional Chinese, traditional Japanese medicine र त्यो इन्स्टिच्युटमा पनि काम गरेको र धेरै इन्ट्रेक्सन, साइन्टिफिक इन्ट्रेक्सन पनि गरेको हुनाले विशेष गरेर जापान र वेस्ट, अब क्यानाडा भने पनि अमेरिका भने नि यिनीहरू चाहिँ वेस्टर्न भनौँ न, वेस्टर्न सोसाइटी भनौँ न, तिनीहरू वेस्टर्न सोसाइटी हो। अब त्यो दुइटालाई अलिकति हेर्दाखेरि नै त्यसको सायद यहाँले गरेको प्रश्नलाई चाहिँ अलिकति छुन्छ होला जस्तो लाग्छ क्या मलाई।
अनि हो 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 हो,
अब जापान चाहिँ म बढी मेरो किताबहरू जीवन जिउनेदेखि सबै हेर्नु भने जापानको काहीँ न काहीँ मैले चर्चा गरेको हुन्छ।
त्यसो भए त पूर्वीय सभ्यतै भयो त्यता त।
पूर्वीय सभ्यता पनि हो, म फेरि इम्प्रेस भएको हो त्यहाँको विशेष गरेर।
ए
र म मात्रै होइन कि जापान चाहिँ अब यहाँ अब यो यसलाई एकदम कन्साइजली म यसलाई अनप्याक गरौँ क्या, अङ्ग्रेजीमा अनप्याक भन्छ नि, केस्रा केस्रा गरौँ होइन। अब जापान चाहिँ कस्तो हो भनेदेखि अब हामीलाई छ नि जापानिज खाना भनेपछि एकदमै अर्ग्यानिक, एकदमै हेल्दी हुन्छ भन्ने त हामीलाई थाहा छ है। र जापान चाहिँ यस्तो देश हो, अलिकति इम्पोर्टेन्ट कुराहरू यहाँ मैले भनिरहेको, जापान यस्तो देश हो कि जापान चाहिँ अब G7 विकसित राष्ट्रहरूमा जापान पनि पर्छ है।
उसिनेको ज्यादा हुन्छ। पर्छ।
तर जापानको चाहिँ मान्छेहरू संसारका सबैभन्दा बढी बाँच्ने, लन्जेभिटी भन्छ नि, ती चाहिँ जापानी
हो, एउटा के टापु औ किन
ओकिनावा त्यहाँ आउँछु। सो जापान चाहिँ के हो भने संसारका सबैभन्दा लामो जीवन बाँच्ने, सेन्टेनरियन अर्थात् शताब्दी या शताब्दी नाग्ने मान्छेहरू बढी बाँच्ने देश भनिन्छ होइन।
जिउनेहरू 100 वर्षमाथि देश भनिन्छ।
अब त्यो चाहिँ के भने इन्ट्रेस्टिङ के भने एक त यो जापान सानो मुलुक भयो, अत्यन्त आर्थिक रूपमा विकास गरेको, टेक्नोलोजीमा अत्यन्त विकास गरेको देश हो होइन। र त्यहाँका मान्छेहरूमा स्ट्रेसफुल लाइफ पनि छ, किनभने सबै मान्छे रात दिन काम गर्न जानुपर्ने, लाइक अरू अरू वेस्टर्न कन्ट्री जस्तै छ होइन। तर त्यहाँका मान्छे प्रश्न के हो भने त्यहाँका मान्छेहरू चाहिँ अब पुरुषको चाहिँ प्रत्येक वर्ष अलिकति फरक हुन्छ, तर 87 हुन्छ। वुमनहरू चाहिँ त्यहाँको जापानिज महिलाहरू चाहिँ 87 इयर्स उनीहरूको लाइफ एक्सपेक्टेन्सी भन्छ कि, उनीहरूले बाँच्न एक्सपेक्ट गर्ने एउटा मान्छे कति बाँच्छ भन्दा एभरेजमा 87 हुन्छ भने पुरुषहरू चाहिँ 4-5 वर्ष कम 81।
85 किन?
अब त्यसको बारेमा फेरि अर्को इन्ट्रेस्टिङ कुरा छ होइन। प्रायः गरेर अब सोधिहाल्नु हो, के हुन्छ भने बुढेसकालमा जापानमा त होइन अरू ठाउँमा पनि के हुन्छ, महिलाहरू पुरुषभन्दा बढी बाँच्छन्। त्यो चाहिँ त्यसका विभिन्न कारणहरू छन्। त्यसका कारण एउटा कारण चाहिँ के हुन्छ भने धेरै कुराहरूमा अब एउटा कारण चाहिँ सोसियली उनीहरू पुरुष महिलाहरू चाहिँ आफ्नो स्वास्थ्यको प्रति आफ्नो जीवनको जतन भन्छ क्या मैले, उनीहरू बढी चाहिँ छन्।
एउटा कारण बेसी प्रति
जस्तो एउटा उदाहरण नियम भन्दा नि अब यहाँलाई ठ्याक्कै आन्सर बुझाइ होइन, कोभिड-19 आयो नि, अब कोभिड-19 आउँदाखेरि के हो भनेदेखि एउटा इक्जाम्पल होइन, हामीले हात मिलाउन छोड्यौँ, परबाट नमस्कार गर्ने या चाहिँ परबाट अभिवादन गर्न थाल्यो नि त होइन।
नियममा छन् जीवनलाई।
तर महिलाहरू पुरुषको दाँजोमा हात मिलाउँछन्? एकदमै कम मिलाउँछन्, मिलाउँदैन हो।
मिलाउँदैन।
त्यसले पनि यो चाहिँ कम्युनिकेबल डिजिज या चाहिँ सरुवा रोगहरू कम सर्ने भयो, एउटा कारण होइन। अनि यो विभिन्न मतलब
महिला पुरुषहरूभन्दा महिलाहरू बढी एक्टिभ पनि छन् होला, के भन्छ?
अनि एक्टिभ पनि छन्, पुरुष पनि एक्टिभ भन्दा पनि उनीहरू खास त्योसँग एजसँग रोगसँग प्रिभेन्टिभ केयर भन्छ नि, त्यसले रोग लाग्नबाटै बचाउँछ क्या, एउटा त्यो हो। अर्को कुरा के हो भने पुरुषहरू चाहिँ उनीहरूको लाइफमा चाहिँ के हुन्छ भने उनीहरू सोसियली चाहिँ इन्ट्रेक्सन हुन त्यति चाहँदैन जति महिलाहरू हुन्छन्। जस्तो हामी पनि भन्छौँ नि महिलाहरू चाहिँ एकदमै बोलकड हुने, समाजमा चाहिँ एउटै घरमा विचार गरौँ न होइन, आमा छोरी सबै परिवारसँग एकदम बोलिराख्ने त्यो किसिम त्यो कुरा।
ए ए ए ए ए यो अलि पछि भएको, अलि पछि भएको हो यो पनि।
त्यसले गर्दा सोसियली पनि के हुन्छ भने उनीहरूको चाहिँ सोसियल कनेक्सन पनि पुरुषको भन्दा स्ट्रङ हुन्छ। त्यो पनि एउटा कारण छ।
मानसिक रूपमा पनि उनीहरू अब्बल हुन्छ नि यो त।
मानसिक रूपमा नि अब त्यो जसरी भन्न सकिन्छ होइन। त्यस कारणले त्यो अर्को कुरा महिलाहरू बिरामी हुँदाखेरि काममा जाँदैन, घर बस्छन्, तर पुरुष चाहिँ बिरामी भयो भने पनि प्रायः गरेर भनेको आफ्नो टेक केयर गर्न चाहिँ पुरुषभन्दा ओभरअल पुरुषभन्दा महिलाहरू चाहिँ बढी अब्बल हुन्छन्।
ए महिलाहरू सक्षम छन्। ओके, ओके, हो, जापानको कुरा भयो।
त्यस कारणले गर्दा पनि त्यसले पनि गरेको हुनसक्छ। त्यो चाहिँ कन्टेक्स्ट सबैको लागि। Japan, coming back to Japan भनौँ न, अब जापानको कुरा गर्दा अब ओकिनावा अघि भनिहाल्नु होइन। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अब जापानले किन त्यसरी चाहिँ स्ट्रेसफुल लाइफ छ, मान्छेहरूले काममा कुदेका छन् होइन, वेस्टर्न लाइफ जस्तै छ, तैपनि मान्छेहरू किन धेरै बाँचेका छन्? इन्ट्रेस्टिङ कुरा फेरि भनौँ है, यो लामो स्टोरी छ, धेरै कुरा गर्न सकिन्छ। यो के हो छ भने विशेष गरेर अब मान्छे मर्ने भनेको ठुला रोग भन्ने बित्तिकै क्यान्सर र हार्ट डिजिज होइन, हार्ट एट्याक या चाहिँ भनौँ हृदय रोग भनौँ न, हृदय रोग नै संसारको नम्बर 1 हो त्यो किलरको रूपमा, त्यसपछि क्यान्सर छ होइन।
यस्तै यस्तै कुरा सबै। हो,
हो ती दुइटै कुरामा जस्तै जापानमा चाहिँ जापानको इन्ट्रेस्टिङ कुरा के छ भने त्यहाँ चाहिँ महिला हार्मोनल क्यान्सर भन्छ क्या, जस्तै महिला हो भने ब्रेस्ट क्यान्सर, पुरुषको प्रोस्टेट क्यान्सर। अब हो, तर वेस्टर्न काउन्टर पार्टभन्दा जापानमा अत्यन्त कम छ।
त्यो त विश्वव्यापी नै होला के अरे। ए
त्यो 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 एउटा इन्ट्रेस्टिङ छ। र उनीहरूमा के छ भने उनीहरूको सबभन्दा ठुलो कुरो, अब मैले यो जीवन जिउने कायदामा पनि मैले यही कुरा सुरु गरेर भनेको छु, त्यसैलाई इम्फेसिस गरेको छु कि किन त्यस्तो भयो भन्दाखेरि उनीहरूको मेन कुरा अब यसलाई जिन पनि एउटा चाहिँ महत्त्वपूर्ण हो, तर सबैभन्दा के भने त्यहाँको चाहिँ खानपान र लाइफस्टाइल नै हो भने त्यसले गर्दाखेरि अब ओकिनावा चाहिँ कस्तो भने हेर्नु है, अब ओकिनावा चाहिँ जापानको अब सबैभन्दा ओकिनावा जापानको मात्रै होइन संसारकै the blue Zone भन्छ क्या।
जुन स्ट्रङ जिन आउँदा पनि हो।
संसारमा 5वटा ब्लू जोन छन् जुन चाहिँ संसारका सेन्टेनरी भनेको शताब्दी काट्ने मान्छेहरूको सङ्ख्या त्यहाँ जहाँ बढी हुन्छ त्यसलाई चाहिँ एउटा जापानको ओकिनावा पर्छ।
एउटा जापानको किन हो, अर्को
अर्को चाहिँ थुप्रो छन्, जस्तै उसको चाहिँ अमेरिकाको क्यालिफोर्निया छ होइन, कोस्टारिका छ, इटाली छन्, सार्डिनिया छ, त्यो अरू पनि छ।
अहिले त जलिरहेछ क्यार क्यालिफोर्निया। ओके।
सो जापान चाहिँ पर्टिकुलरली ओकिनावा छ नि, त्यो ओकिनावा चाहिँ इभन जापानको अरू प्रिफेक्चर, त्यहाँ प्रिफेक्चर भन्छ, अरू प्रिफेक्चर भन्दा चाहिँ त्यो हेर्नु इन्ट्रेस्टिङ कुरा, ओकिनावा चाहिँ गरिब छ अरूभन्दा। हेर्नुहोस् गरिब छ, तर त्यही गरिब भए पनि त्यहाँ सबैभन्दा बढी मान्छे बाँच्छन्, त्यहाँ एक्टिभ छन्।
ए हो, उनीहरू किनभने एक्टिभ छन्
अनि एक्टिभ त
फिजिकल होइन, मतलब एक्सर्साइज धेरै हुने होला सायद, काम गर्नु परेपछि।
एक्सर्साइज भनेर यस्तो हो, एक्सर्साइज भनेर उनीहरू बाँच्नका लागि एक्सर्साइज बढी गर्ने होइन होइन।
नै बाँच्नको लागि नै कामको एक्सर्साइज।
पहिलो कुरा के छ भने नि हेर्नुहोस्, मान्छेको सबैभन्दा स्वास्थ्यमा सबैभन्दा इम्पोर्टेन्ट कुराहरू, अब फेरि कमिङ ब्याक जानु, ओकिनावा मात्रै होइन सबैलाई लागु हुन्छ। किनभने त्यही जीवन जिउने भन्ने हुन्छ नि, हुन त जीवन जिउने भनेको चाहिँ उनीहरू सबैको कलाको कुरा हो क्या, जीवन जिउने कला या चाहिँ कायदाको कुरा होइन।
हो, हामी अलिक अल्मल्यौँ कि त्यतै जस्तो लाग्यो।
हो, जीवन आइपुग्ने हो।
हामी जीवनमा आइपुग्ने।
त्यसको म फेरि त्यही कुरा गरेको मैले चाहिँ ओकिनावा र जापानको कुरा त सबैतिर एउटै नै कुरा आउँछ कि जापानमा चाहिँ जापानको ओकिनावा अरू प्रिफेक्चर जस्तो एफ्लुएन्ट सम्पन्न होइन, तर त्यो चाहिँ सबै संसारको सबैभन्दा बढी मान्छे ल्यान्ड अफ इमोर्टल पनि भन्यो सिएनएनहरूले, अरूले त्यसमा कुरा गरे नि। त्यस्तो चाहिँ त्यो किन भयो भन्दाखेरि त्यहाँको सबैभन्दा चाहिँ मान्छेको स्वास्थ्य या चाहिँ वेलबिङ या आरोग्यता भन्ने छ नि, नम्बर वान फ्याक्टर चाहिँ के हो भने, नम्बर वान फ्याक्टर भनेको चाहिँ खानपिनै हो, खाना नै हो। त्यस कारणले अङ्ग्रेजीमा भन्छ think about what you put in your mouth भन्छ क्या।
सुन।
जहिले पनि खानुभन्दा अगाडि या केही चिज गर्नुभन्दा मेरो मुखमा चाहिँ के राख्दैछु त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा भन्छ। त्यो चाहिँ के भने हो, अरू एक्सर्साइज गर्नु अघि यहाँले भन्नुभयो नि एक्सर्साइजहरू इम्पोर्टेन्ट छ, तर पहिलो चिज चाहिँ के हो, खाना हो।
सुन्दर। शारीरिक इन्भल्भता त जरुरी नै भयो होइन, शरीरको एक्टिभनेसले त उसलाई खाना पचाउनदेखि लिएर उसको शरीरको हरेक अङ्ग चलाउन एक्टिभ राखिराख्न त सहयोग गर्ला, तर खाना के खाँदैछु भन्नेले बढी अर्थ राख्ने भयो होइन।
त्यो होइन, सबैभन्दा त्यसको कारण चाहिँ किन अब यसलाई अलिकति अरू त्यसलाई अनप्याक गरौँ होइन। त्यो के कारण, त्यो के कुरा के हो भने यो शरीर भनेको जीवन भन्छौँ नि होइन, यो शरीर छ र जीवन छ होइन, यो बायोलोजी। त्यस कारण मैले हरेकपल्ट बोल्दाखेरि म के गर्छु, दुई तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ कि बायोलोजीलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो नि त। जीवन र जगत भन्छौँ होइन हामी अरूमा पनि होइन। यो जीवन भनेको पहिला बुझ्नुपर्ने यो इन्टरनल लाइफ छ नि हाम्रो होइन, अरू अरू इन्भाइरोमेन्टमा अरू कुराहरू पनि छन्, तर जीवन चाहिँ खाने खाद्य पदार्थ भनेको कस्तो भन्नु त, बिहान उठेरदेखि राति सुत्न जानुभन्दा अगाडिसम्म हामी सधैँभरि खाइरहेको छौँ नि, हो किन भन्नु त?
समखाने।
हो, त्यो खाना चाहिँ एउटा सूक्ष्म शरीर चाहिँ विशाल शरीर कसरी हो भने त्यो खानेकुराले भएको हो किन हो। त्यस कारणले के विचार गर्नुहोस्, त्यो हामी बम्बार्ड गर्छौँ नि त बिहानदेखि बेलुकासम्म हामी खाइरहेको हुन्छ।
बेलुकासम्म हो नि भन्ने।
त्यस कारणले हाम्रो यो त लाइफ छ नि त, त्यो लाइफमा चाहिँ हामीले कस्तो चिजहरू पठाइरहेको छौँ भित्र, त्यसको डाइरेक्ट असर पर्छ खाना।
यो त प्लिज।
अझै म एक लाइन भनेर मात्रै यसलाई गरौँ। त्यसै कारणले खाना भनेको हामीले आम रूपमा बुझ्ने चाहिँ के छ भने खाना भनेको न्युट्रिसन होइन, एकदम न्युट्रिसियस खाना खानुपर्छ, ब्यालेन्स खाना। आम रूपमा बुझेको त्यही हो, किनभने त्यही खाना खाएर एउटा सानो बालक चाहिँ विशाल मान्छे बन्छ। तर त्यति मात्रै होइन, तपाईँको अनुहारको उज्यालोपन, तपाईँको आँखाको चमक, तपाईँको कपालको घना, एभ्रिथिङ के हुन्छ त्यति।
एकदम खानामा तय हुन्छ।
तपाईँको निन्द्रा कस्तो लाग्छ त्यो पनि खाना हुन्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, अब मान्छेले बुझ्नको लागि होइन, जस्तो हामी राति निन्द्रा लाग्दैन होइन, अब खाना के सबभन्दा महत्त्वपूर्ण कुरा छ। अब ओकिनावा सबै कुराको फेरि लाइफको के हुन्छ, लन्जेभिटी आयुसँग हुन्छ नि त होइन।
हो।
जस्तै खाना कति इम्पोर्टेन्ट छ भन्दाखेरि, जस्तो हामीले निन्द्रा छ नि राति, निन्द्रा कसरी लाग्छ भन्दाखेरि हामीलाई मेलाटोनिन चाहियो नि होइन।
अरे अरे।
जब अँध्यारो हुन्छ, राति हुन्छ, हाम्रो यो मस्तिष्कमा भएको ग्ल्यान्डले चाहिँ मेलाटोनिन बनाउँछ। तर त्यो मेलाटोनिन भन्ने प्रिकर्सर भनेको त्यसलाई बनाउन चाहिने चिज चाहिँ खानाबाटै आउँछ, फेरि हाम्रो शरीरले आफै उत्पादन गर्दैन। त्यसै कारणले ट्रिप्टोफेन भन्ने एउटा एमिनो एसिड हुन्छ जुन खानाबाट आउँछ। त्यसले मैले भन्न खोजेको कुरा के भने त्यो खानाको प्रभाव भनेको हाम्रो जीवनको हरेक चिजसँग हुन्छ। त्यसै कारणले हामीले प्रपरली त्यसलाई चाहिँ कन्सियस इटिङ भन्छ नि, चेतनशील भएर खानु भन्छ नि, कन्सियस इटिङ। कन्सियस इटिङ भनेको एकदमै इम्पोर्टेन्ट। त्यसले हाम्रो सम्पूर्ण हाम्रो आत्मिक, हाम्रो शारीरिक, हाम्रो स्पिरिचुअल एभ्रिथिङ त्यसले चाहिँ डिक्टेट गर्छ या त्यसमा चाहिँ भर पर्छ। त्यस कारणले त्यो कुरा
ओके ओके, त्यसो भए पूर्वीय दर्शनमा होइन, मतलब हर एउटा खानालाई अमृतको रूपमा खानका लागि प्रेरित गरिन्छ।
हो।
त्यही पनि खाना बिहान खाँदाखेरि एकदम राजा खुवाई खाने, दिउँसो खाँदा होइन के भनिन्छ, राति खाँदा जोगी भनेको एकदम कम खाने, साँझमा कम खाने, घाम डुब्नुभन्दा अगाडि खाने, खाना खानुभन्दा अगाडि कसैलाई होइन मतलब चढाएर अथवा भोग दिएर खाने, जे जे हामी होइन पढ्दै आयौँ यो चाहिँ सांस्कृतिक रूपमा बुझ्यौँ, तर खासमा त होइन जीवनलाई स्वस्थ जीवनको लागि अझ अझ मानसिक रूपमा अब्बल रहनका लागि को त अभ्यास रहेछ नि त, होइन त?
त्यो सही हो। त्यो के हुन्छ नि, त्यो आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो इम्पोर्टेन्स, आफ्नो आफ्नो किसिमले गरेको हुन्छ होइन सबैलाई।
होइन, यो अहिले पछिल्लो समय अध्ययन भएर जे आयो त्यो त पछि अध्ययन भएर आयो होइन, हजुरहरूले मतलब अध्ययन गर्नुभयो अनि ए यो यस्तो रहेछ है, ल अब गर्नुपर्छ, यो पछि भएको कुरा, यो 100-200 वर्ष अगाडि होला, त्यसपछि होला।
हो हो हो, एकदमै हो। हो।
तर हाम्रा शास्त्रहरू त हजारौँ वर्ष पहिलादेखि यही लेखिएका छन्, यही कुरा नै बोलिरहेका छन्। यति मात्रै हो, हामीलाई अब अङ्ग्रेजीमा लेखिएका कुरालाई हामीलाई एकदम होइन सशक्त फिल भइरहेको छ, तर तिनै चिज चाहिँ हामी छोडिरहेका छौँ जुन चाहिँ हामी भरिभरि शास्त्रमा छन्। सायद भनिदिनेहरूले पनि भन्नु भएन, हामी पनि फर्केर गएर हेरेनौँ, देखेनौँ होइन, तर यही कुरा लेखेका छन्। मैले व्रतको एउटा आर्टिकल लेखेको थिएँ, जस्तो व्रत, not only व्रत, व्रतसँग हुने सङ्कल्प, शरीरमा खानेकुरा कम खाएपछि त एक दिन कम खाएपछि उसले शरीरले आफै शरीरभित्र भएको बोसोलाई नै खाना बनाएपछि उसले बाटो परिवर्तन गर्नु परेपछि शरीरका रोगहरू कसरी कम हुन थाल्छ। यस्तो त फर्स्ट मात्रै भयो, एउटा इन्ट्री मात्रै भयो। त्यसपछि खालीपन भएपछि उसको मनमा आउने सङ्कल्प, सङ्कल्पले गर्ने होइन पोजिटिभिटी एकपछि अर्को, यो कति गहिरो चिज थियो। तर त्यही चिजलाई हामी अब अहिले त व्रत नै खत्तम, व्रत बस्नु नै होइन मतलब ए हुनसक्छ बरु श्रीमानलाई होइन श्रीमानका लागि बस्ने भन्ने एउटा शब्द फरक थियो होला, तर जे चिज थियो त्यो चाहिँ गुमाएको के हामीले नि।
अब यसमा मलाई बोल्न यहाँले भन्नुहोस् खोज्नुभएको भने मेरो चाहिँ यसमा चाहिँ के राय छ भने यहाँले जुन भन्नुभयो नि अहिले व्रतको कुराहरू दुइटै पक्ष हुन्छ।
प्लिज।
हेर्नुहोस्, त्यो कुनै एउटा सेक्सन अफ पपुलेसन या एउटा बात एउटा चाहिँ होइन मोडर्नाइजेसनको उसमा त्यसलाई छोडिएको पनि छ भने त्यसको गहिरो अध्ययन अहिले जति फेरि कहिल्यै भएको पनि छैन। यसलाई नै विचार गर्नुहुन्छ कि अहिले चाहिँ त्यो कुरा सबै छोडे सबै गऱ्यो भनेको चाहिँ होइन नि। फेरि यो कुरा के हुन्छ भने पहिला छन थियो, पहिलाको चाहिँ के थियो भने अब्जर्भेसनल थियो। यहाँ है एकदम इम्पोर्टेन्ट कुरा, एज अ साइन्टिस्टले बोल्ने कुरा चाहिँ मैले यसरी भन्छु। पहिला चाहिँ के थियो जस्तो अब पहिलादेखि नै ट्रेडिसनली चाहिँ व्रत बस्ने एउटा कल्चर थियो नि त, पार्ट अफ our life थियो होइन।
थाहा नपाई गरेका थिए यो सबै?
अथवा थियो अनि त्यो होइन यसो थाहा पाएर अब्जर्भेसन थियो नि त, त्यसो गर्दाखेरि फाइदा भएको थियो, त्यसमा केही थाहा थियो। अब्जर्भेसन भनेको अब्जर्भ गरियो नि त होइन। जस्तो मैले पेट मैले नखाँदा एक दिन नखाँदा या प्रत्येक कल्चरमा डिफ्रेन्ट हुन्छ नि, हाम्रो बेग्लै हुन्छ, रमादानको पनि फास्टिङ हुन्छ होइन, आफ्नो आफ्नो कल्चरमा आफ्नो तरिकाले फास्टिङ गर्छ।
हुन्छ।
त्यो चाहिँ यहाँ मात्रै थिएन, ग्रिकमा पनि थियो, सबै सबै साथमा थियो होइन।
संसारभर संसारभर संसारभर।
अब यो के थियो भने अब्जर्भेसनल थियो, केही न केही त्यसको हाइपोथेसिस थियो त्यतिखेर थियो। तर त्यो चाहिँ अब्जर्भेसन भनेको के भने जस्तो कुनै चिज अब्जर्भ गरियो नि होइन, जस्तो चिनी कसैले गुलियो चिज दियो भने खाँदाखेरि गुलियो, त्यो चाहिँ अब्जर्भेसन हो। तर केले गुलियो गर्यो, यसलाई खाँदा के हुन्छ, त्यो अरूको अध्ययन चाहिँ के भने आधुनिक विज्ञान पछाडि भएको हो त्यो। किनभने त्यतिखेर हामीसँग त्यस्तो टुल्स पनि थिएन, त्यस्तो किसिमको नलेज पनि थिएन, अरू चिज थिएन। त्यसले गर्दाखेरि के भने अहिले पछि आएर चाहिँ के भने वास्तवमा 2016 2016को नोबेल प्राइज नै केसँग पायो, फिजियोलोजीमा गर्नु भने जापानिज साइन्टिस्टले पायो, त्यो चाहिँ अटोफेजीमा पायो हेर्नु।
हो।
अब अटोफेजीको फास्टिङ चाहिँ न एउटा वान अफ the major ऊ हो फास्टिङ भनेको। त्यस कारण अहिले जति फास्टिङले हामीलाई कस्तो स्वास्थ्य गर्छ होइन, या चाहिँ धेरै फास्टिङ, तर मैले पहिला पनि टेलिभिजनहरूमा भनेको छु कि फास्टिङको बहुआयामिक त्यसको इम्पोर्टेन्स छ। त्यस कारणले अहिले त्यसको अध्ययनहरू भइरहेछ, सबै वर्ल्ड वाइड नै भइरहेछ होइन। अब हो आधुनिक समाजमा त्यसलाई त्यति महत्त्व दिँदैन होला, पपुलेसनमा त्यसलाई दिँदैन होला, तर यसको अर्थ यो होइन कि त्यो भुल्यो, त्यसको अध्ययन भएको छैन, त्यसलाई एकदम गहन जटिल अध्ययन भयो। अब फास्टिङकै कुरा गर्नुभयो होइन, अब फास्टिङ के छ भने अब हरेक एउटा मात्रै किसिमको फास्टिङ छैन। कोही चाहिँ पूर्णिमा या चाहिँ कुनै होइन 15 दिन या कसैले फास्टिङ गर्छ, कसैले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले फास्टिङ हुन्छ, कुनै चाहिँ इन्टरमिडिएट फास्टिङ भन्छ होइन। त्यसै कारणले के छ भने फास्टिङ भनेको त नेचुरल कुरा हो, त्यो आजको एकदमै पुरानो कुरा हो वास्तवमा। किनभने जस्तो विचार गर्नुहोस्, हामी बिरामी हुन्छ होइन, हामी बिरामी हुने बित्तिकै हामी खान मन लाग्दैन। खाना किन मन लाग्दैन भन्दाखेरि हाम्रो नेचुरल रिफ्लेक्स एभोइड किन गर्छ भन्दाखेरि त्यो चाहिँ रिकभर हुन, त्यसबाट बिरामीबाट मुक्त हुनको लागि गर्छ क्या।
शरीरले अभोइड गर्छ। हो, निस्किनको लागि। हो।
त्यसले गर्दाखेरि के भने त्यो फास्टिङ भनेको जब हामीले एक किसिमको ब्रेक हो नि त फास्टिङ होइन, तपाईँ खाइराख्नुपर्छ, कार्बोहाइड्रेट प्रोटिन खाइराख्नुपर्छ, अनि जुन स्टोर भएर बसेको छ नि, स्टोर भएलाई अपर्च्युनिटी दिएको छ नि शरीरलाई, शरीरले चाहिँ त्यसै कारणले अब यो लामो स्टोरीलाई सर्ट भन्दाखेरि फास्टिङ भनेको चाहिँ यसलाई थेरापेटिक फास्टिङ पनि भनौँ, यसलाई मेडिकल टर्ममा चाहिँ अहिले यसले चाहिँ डिजिजलाई, जस्तै डिजिजलाई यसले क्लिन्सिङ गर्छ क्या, त्यही निर्मलीकरण गर्छ होइन।
हो, हो।
अब हुन त निर्मलीकरण गर्न फास्टिङलाई मात्रै गरेको होइन नि, निर्मलीकरण गर्न हाम्रो शरीरमा लिभर छ, किडनी छ, अरू चिज छ। तर के छ भने बेला बेलामा तपाईँले फास्टिङ गर्नुभयो भने चाहिँ के हुन्छ भने शरीरको कोषीय तहमा नि त्यो के हुन्छ, रिजुभिनेट पनि हुन्छ। रिजुभिनेट भनेको एजिङलाई कम गर्ने, फेरि त्यो चाहिँ तन्नेरीमा चाहिँ फर्किने या तन्नेरीपन कायम राख्न पनि फास्टिङले गर्छ।
हो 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 हो।
किनभने फास्टिङ भइसकेपछि जस्तो इन्ट्रेस्टिङ कुरा के छ भने मैले पहिला पनि किताबहरूमा लेखेको छु, जीवनको जतन। यो जीवन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो कस्तो भने हाम्रो शरीरभित्रको प्रकृति या परमात्मा या जे भन्नुहुन्छ, यो शरीरमा जुन मिलेको छ नि, यो भित्र यस्तो मेसिन हो, यो बायोलोजिकल यस्तो मेसिन हो कि यसले सधैँभरि यसलाई बचाएर राख्न खोज्छ।
हो।
यसै कारणले हामीले इभोल्युसनलाई पनि एकदम इम्पोर्टेन्ट छ, इभोल्युसन बुझ्नलाई। इभोल्युसनमा हामीले त्यो कुरा चाहिँ, त्यो कुराहरू हामीले हजुर हो, हजुर हजुर
हामी एकछिनमा आउँला, हामी प्रश्नमै छिर्नै सकेनौँ। अब मान्छेहरू हजुरको चाहिँ मलाई यो पुस्तकहरूको टाइटलसँगै पनि कत्रो प्रेम भयो क्या त्यो होइन, जीवन जिउने काइदा होइन, सधैं तन्नेरी, सुन्दर।
हो।
खासमा मान्छेले चाहेको पनि यही हो होइन, हामी त काइदा के रहेछ त्यो पनि बुझ्छौँ। अब मान्छे चाहिँ कस्तो छ भने, अनि गीतै छन् नि, मतलब जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको आज तिमी हेर। ल पुरै उत्साहमा गाउँछ कि ऊ, थाकेँ मरेँ सकिएँ होइन, खत्तमै भएँ, अनि पुस्तौँ पुस्तासम्म यो गीत झन् राम्रो भएर बस्छ। मतलब थाकेको गलेको दुखिएको कुराहरूसँग कति उत्प्रेरित छ मान्छे त्यो चिज लिएर हिँड्नलाई भनेको ऊभित्र त्यो छ। यस्तो थाकिएको गलिएको मान्छेको बिचमा हजुर जीवन जिउने काइदा लेख्दै हुनुहुन्छ होइन, लेख्नु भएको छ, खुसी हुनुहुन्छ
खुसी इन टर्म्स अफ खुसी त अवश्य पनि आफूले लेख्न पाउँदा, आफूले जानेको
होइन? हजुर आफै चाहिँ जीवन जुन जुन जीवन पाउनु खुसी हुनुहुन्छ हजुर होइन?
यो मलाई गरेको प्रश्न होइन, म यसलाई अलिकति भनौँ है त।
हजुर।
ल, यो खुसीको कुरामा होइन, खुसी जीवन, पहिला जीवन जिउने काइदा त अब यो कस्तो भने जीवन जिउने काइदा भन्ने टाइटल किताबमा भए पनि यो जीवन जिउने काइदा भनेको चाहिँ it's million dollar question भन्छ नि अङ्ग्रेजीमा। मिलियन डलर क्वेसन भनेको के भने क्वेसन is very important, तर त्यसको ठ्याक्कै जवाफ दिन चाहिँ गाह्रो गाह्रो। किनभने जीवन जिउने काइदा के हो भनेर कसै सोध्दा त्यसको ठ्याक्कै जवाफ दिन गाह्रो हुन्छ, किनभने प्रत्येक इन्डिभिजुअलको आफ्नै जिउने पाथ, जीवनको मार्ग प्रत्येकको डिफ्रेन्ट हुन्छ, उसको प्रायोरिटी डिफ्रेन्ट हुन्छ, सबै चिज डिफ्रेन्ट हुन्छ नि।
त्यही त, जीवन त डिफाइन गर्ने चिजै भएन होइन।
डिफाइन गर्न त्यसै कारण डिफाइन नभए पनि सबै भिन्नता छ नि त, प्रत्येक व्यक्तिको आफ्नै जीवन छ होइन, लाइफ पाथ डिफ्रेन्ट छ, उसको प्रायोरिटी, उसको टेस्ट, उसको इच्छा भिन्न भिन्न छ नि त्यो त होइन।
यसमा चाहिँ हजुरको काइदा छ, आफ्नो काइदा।
अब यो काइदा, अब यो यसलाई ठ्याक्कै बिट मार्ने हिसाबले भनौँ है त। अब यो कुरा के हो भने, तर कुरा के छ भने नि एकदम इम्पोर्टेन्ट बिनुजी, हामी सबै भिन्न छौँ नि है, हाम्रो सोच्ने तरिका, थट प्रोसेस डिफ्रेन्ट छ, हाम्रो रूप एपिरियन्स डिफ्रेन्ट छ, तर यो बाहिरबाट देख्दाखेरि डिफ्रेन्ट छ।
बिल्कुल
हेर्नुहोस् है, अब डिफ्रेन्स छ, कारण जीवन जिउने काइदा के हो भनेर सोध्यो भने मैले ठ्याक्कै सबैलाई यही नै हो भन्न पनि सक्दिनँ, तर मैले जवाफ, मसँग जवाफ नभएको पनि होइन। त्यो कुरो के हो भने भिन्नता हुँदै आउँदै पनि भिन्नता चाहिँ हामीले देख्ने हो क्या, इन्भाइरोमेन्ट र अरूलाई देख्छौँ नि हामी होइन, तर भित्र चाहिँ हाम्रो जेनेटिकली चाहिँ हाम्रो डिएनए वाइज चाहिँ हामी के छौँ, हामी कमन छौँ, हामी उस्तै छौँ। 99.9% हाम्रो डिएनए जिनोम त हाम्रो एउटै छ नि त। हेर्नुहोस्, चाहे त्यो अमेरिकाको होस्, चाहे नेपाल होस्, चाहे भारत होस्, चाहे चिन होस्, सबै एउटै छौँ नि हामी भित्र चाहिँ होइन।
मान्छेकै ओके।
त्यस कारणले त्यो जीवन जिउने काइदा हाम्रो प्रत्येकको थट प्रोसेस, चाहना, इच्छा भिन्न भए पनि त्यहाँ कमनालिटी छ, त्यहाँ साझापन छ। त्यो के हो भन्दाखेरि हाम्रो जीवनलाई डिक्टेट गर्ने, जीवनलाई कस्तो जीवनको तस्बिर भन्छ नि, जीवनको तस्बिर बनाउने चाहिँ नम्बर 1 बुझ्नुपर्ने हाम्रोमा मैले पहिले पनि बारम्बार भनिसकेको कुरा हो, तर यसलाई के भन्छु कि जिन हो। जिन भनेको मातापिताबाट पाएको जसमा ब्लु प्रिन्ट हुन्छ क्या हाम्रो लाइफ, मेरा आँखा कस्ता छन्, कपाल कस्तो हुन्छ, मेरो नाक नक्सा कस्तो हुन्छ त हुन्छ हो, हुनु पनि त्यो चाहिँ तर भित्र हो नि त।
अभियसली किम्बु किम्बु जस्तै हुनलाई, कागती कागती जस्तै हुनलाई जे चिजले।
त्यसै कारणले हामी के देख्छौँ, हामी भिन्नतालाई प्रायोरिटी दिन्छौँ। यो अलि दार्शनिक कुराहरू पनि छ। यो के छ भने हाम्रो आँखाले जस्तो देखिन्छ, जुन देखिन्छ हाम्रो भित्र जिन त हामी एउटै छौँ, तर त्यो त देखिने कुरो होइन नि त। जिनोटाइप हामीले देख्न सक्छौँ, सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ भने त्यो कोमनालिटी छन्, त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा भने जिन हो। त्यो जिनले के गर्छ भने हाम्रो आकृति एभ्रिथिङलाई त्यसको एउटा ब्लु प्रिन्ट उसँग हुन्छ, त्यही आधारमा त्यसले हामीलाई निर्माण गर्छ। तर अर्को जीवन जिउने काइदा भनेको चाहिँ खास कुरा के हो भने यो जीवनलाई लामो जीवनलाई जतन गर्ने हो नि त। जीवन जिउने काइदा भन्ने बित्तिकै के हुन्छ, म कति छिटै मर्नु होइन, लामोसम्म यो जगतमा लामो बाँच्नु होइन? सबैको बाँच्ने चाहना के हुन्छ? पहिलो के हुन्छ, म कति बाँच्छु भन्ने हुन्छ नि, तपाईँ चिनारी देखाउनुहुन्छ, जे गर्नुहुन्छ, लाइफको लन्जेभिटी होइन।
ए, त्यो लन्जेभिटी, त्यसको कुरा गर्छ।
हामी हरेक चिजको कौतूहल, मानिस आफ्नो जीवनभन्दा कौतूहल के हुँदैन, म कति मर्छु कि बाँच्छु। पहिला मान्छेले भविष्यवाणी सोध्दैन, म कहिले बाँच्छु, भगवान्सँग पनि त्यही सोध्छ नि मान्छेले होइन।
जिउने काइदा, ओके।
हो, त्यस कारणले पहिला जिन हो, प्यारेन्टबाट आएको जिन। तर जिन पनि के हुन्छ, जिन त हामी जिन त सबै एउटै छौँ नि, करिब करिब हामी सबै एउटै छौँ जिन भए तापनि हामी भिन्न छौँ। त्यो किन भिन्न हुन्छ भन्दाखेरि इभन जुम्लिया पनि भिन्न हुन्छ। त्यो भएको कारण के भने त्यो जिनलाई कन्सटेन्ट इन्टरेक्सन अरूसँग हुन्छ। त्यस पछाडि के हुन्छ, मैले अघि पनि भने हामी मुखमा सधैँभरि के हालिरहेको छौँ, खाना है, हामी के खान्छौँ त्यो सबैभन्दा इम्पोर्टेन्ट। त्यसपछि हाम्रो जीवन दर्शन, हाम्रो दैनिकी, हाम्रो लाइफ स्टाइल भन्छ नि, लाइफ स्टाइल
सूचना कस्तो लिन्छौँ भन्नेले पनि हुँदो होला, अब इन्भाइरोमेन्टले पनि हुँदो रहेछ, खाना के खान्छौँ,
त्यो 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 त्यहाँ हुन्छ। तर स्टेप वाइज पहिला मैले भने यसलाई प्रायोरिटाइज गर्नु, पहिलो के हो जिन। हामी जस्तो जिन हुन्छ होइन, जिनभन्दा सबैभन्दा मान्छेको स्वास्थ्य जीवनको लागि इम्पोर्टेन्ट कुरा के हो, खाना।
खानाले विचार निर्माण गर्ने होला।
नम्बर 1 खाना हो। खाना खाइसकेपछि के हुन्छ, अब त्यस पछाडि के मेरो दैनिकी, म कति निदाउँछु होइन, म कस्तो किसिमको मेरो चाहिँ मतलब यही निद गति गयो भने चाहिँ कुद्छु कि बसिरहन्छु सधैँभरि होइन, पोट्याटो काउच भन्छ क्या, यसरी नै बसिरहन्छु दिनभरि, टेलिभिजन हेरेर बस्छु कि होइन, मेरो सक्रिय कस्तो के छ, त्यो जीवनशैली हो होइन, या चाहिँ दैनिकी भयो होइन।
निद कति गहिरो लिन्छु, सक्रिय छु कि
त्यस पछाडि इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि इन्भाइरोमेन्ट क्या, यहाँ चाहिँ होइन, यहाँको इन्भाइरोमेन्ट काठमाडौँको चाहिँ हावापानी कस्तो छ, अक्सिजन कस्तो छ, यहाँको पोल्युसन कस्तो छ, त्यसले पनि त कन्सटेन्टली मलाई असर परिरहेको हुन्छ नि।
वातावरण प्रभाव पार्छ
त्यस पछाडि अहिलेको रिसर्चमा सबैभन्दा इम्पोर्टेन्ट अर्को पक्ष के छ भने त्यसले चाहिँ हाम्रो फिजिकल फिटनेस दिन्छ क्या। अर्को हुन्छ तपाईँको सोसियल फिटनेस। सोसियल फिटनेस भनेको तपाईँको सम्बन्ध, तपाईँको सम्बन्ध कति प्रिय छ, कति मिठास छ तपाईँको होइन, तपाईँको जीवनले मिठासपन अनुभूति गरेछ कि छैन होइन।
मान्छेहरूसँग। सुन्दर सुन्दर,
त्यसै कारण यिनीहरूको कम्बिनेसन नै जीवन जिउने कायदा हो। यी कुराको balance among these four factor भनौँ न, त्यसको बिचमा कतिको तारतम्य, कतिको समन्वय छ, कतिको ब्यालेन्स छ।
सुन्दर।
त्यही कारण अघि प्रश्न गर्नु खुसी, खुसी भनेको चाहिँ कसैलाई पनि जिन्दगीमा सधैँ खुसी हुँदैन, तर त्यो एक्सपेक्टेसन खुसी भनेको सुन्नुहोस्, खुसी भनेको एउटा भाव हो है, खुसी भनेको भाव हो।
के हो खुसी नै भनेको चाहिँ के हो?
खुसी भनेको चाहिँ कहिले पनि भाव, खुसी तपाईँ अहिले खुसी, म कुनै पनि संसारमा को मान्छे होला सधैँभरि खुसी हुने कोही छ? देवता ईश्वर जति पनि हिस्ट्रीमा कोही कोही पनि हुँदैन। त्यसै कारणले के भने खुसी भनेको एउटा भाव हो, तर सन्तुलनमा कति छ त्यो चाहिँ इम्पोर्टेन्ट हो।
सुन्दर।
सन्तुलनमा चाहिँ को छ होइन, त्यसै कारणले त्यसलाई काउन्ट हुन्छ क्या, त्यसको म्याटर्स गर्छ क्या।
आहा।
त्यस कारणले सन्तुलन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। त्यसै सन्तुलनले नै हाम्रो आयु पनि दिन्छ, सन्तुलनले नै हामीलाई विकार पनि सुध्याउँछ। त्यस कारणले यिन याङ भन्छ नि ट्रेडिसनल चाइनिज मेडिसिनमा होइन, अनि अङ्ग्रेजीमा हामी मेडिकलमा होमियोस्टासिस भन्छौँ, शरीरभित्र पनि सन्तुलन, सबै सन्तुलन हो नि त। सन्तुलन हुँदाखेरि मात्रै टिक्ने हो जीवन होइन, जीवनको जतन नै सन्तुलन भएको हुन्छ होइन। त्यस कारणले तपाईँले मेहनत पनि गर्नुपर्छ। तपाईँ हेर्नुहोस् है जीवन जिउने कायदाको अब यसलाई अलिकति केसरा बनाऊ,
भनेको जीवन जिउनु र बाँच्नुमा फरक छ।
जीवन जिउने यसो हेर्नुहोस्, बाँच्नु त आधारभूत भयो नि, तपाईँको लाइफ छ बाँच्नु पऱ्यो भने न, तपाईँ जीवन भने पनि लाइफ भने पनि तपाईँ त्यसलाई अरू भावनात्मक रूपमा अरू नाम दिए पनि मेन त लाइफ हो नि त। लाइफै छैन भने त जीवन छैन नि त होइन। त्यसपछि तपाईँले बाँच्छ,
त्यही त, मान्छे बाँच्न चाहिँ जसै बाँच्छ, त्यसलाई जीवन्त बनाउनका लागि चाहिँ आफ्नो आफ्नो केही एक्टिभिटी चाहियो।
जीवन त बनाउन हो, त्यो जीवन होइन, त्यो जीवन त बनाउनको लागि चाहिँ के भने तपाईँलाई अब त्यस कुरामा म अर्कोमा आउँला एकैचोटि। जीवन त बनाउनको लागि तपाईँले अनुभूति गर्नु, त जीवनलाई कस्तो अनुभूत गर्नुहुन्छ तपाईँ, एउटा सफल सन्तुष्ट अनुभव गर्नुहुन्छ कि हुन्न, या त्यसको पर्पस छ कि छैन जीवनमा होइन। अनि त्यो पर्पस भएन भने जीवनमा सन्तुलन पनि आउँदैन नि त होइन। त्यस कारणले के छ भने जीवन जिउने कायदाको सबैभन्दा इम्पोर्टेन्ट कुरा नै के भने सन्तुलन हो। जस्तै हामी भन्छौँ नि हामी कुद्नुपर्छ, जिम जानुपर्छ होइन, तर त्यो जिम मात्रै गएर कुदेर मात्रै जिन्दगी झन् झन् मान्छे कमजोर हुन्छ, कतिपय मान्छेहरू अकाल मृत्यु पनि हुन्छ होइन। तपाईँलाई ब्रेक पनि चाहिन्छ नि त होइन, ब्रेक त हो, सन्तुलन नै जीवन हो, सन्तुलन नै सबभन्दा इम्पोर्टेन्ट हो।
हरेक कुराको सन्तुलन जीवन हो।
त्यस कारणले स्लिप भन्नुहोस् या चाहिँ अवेक भन्नुहोस्, जागृति मात्रै काम दिँदैन नि। हेर्नुहोस् है, इम्पोर्टेन्ट दार्शनिक पक्ष पनि हो, जागृति मात्रै पनि होइन, तपाईँलाई अन्धकार पनि चाहिन्छ।
हो,
लाइट बिना हामी उज्यालो, एकदम उज्यालो, हरेक चिजलाई उज्यालोलाई हामी ग्लोरिफाई गर्छौँ होइन। तर बत्ती मैले अहिले नयाँ के मेरो किताबमा त्यसमा मैले लेखेको छु कि बत्ती बाल्नु जस्तै बत्ती निभाउनु कति इम्पोर्टेन्ट छ त नि, बत्ती निभाउनु इम्पोर्टेन्ट छ कि छैन?
कति धेरै छ।
किनभने अँध्यारो त सबै अँध्यारो छ नि त, अँध्यारोको आफ्नै इम्पोर्टेन्स छैन। यसलाई झन् गहिराइमा गहिराइमा सबै अँध्यारो छ नि त, गहिराइमा सबै अँध्यारो छ नि, सागर भन्नु संसार सबै गहिराइ अँध्यारो छ। त्यस कारणले अँध्यारोको आफ्नै त्यो पनि निद्रा लाग्दैन, मेलाटोनिन हाम्रो आँखामा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि के छ भने हरेक चिजको समन्वय, हरेक किसिमको हरेक चिजको त्यो सन्तुलन होइन। त्यसै प्रकारले तपाईँले डिटोक्सिफाई, निर्मलीकरण हुने, थपिने, यो जाने, छुट्टिने, यो एक्सचेन्ज भन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट छ। जीवन जिउने काइदा चाहिँ अब सारा भन्यो भने यी चारवटा चिजको बिचमा सन्तुलन कायम गर्ने र हाम्रो दैनिकीलाई जस्तो राम्रो खाने भइहाल्यो होइन, शारीरिक रूपमा सक्रियता हुने त्यो चिज भइहाल्यो र सन्तुलनको कुराहरू होइन, ती सबै कुराहरू चाहिँ के हुन्छ भने यो जीवन जिउने कायदामा गरेको छु।
हजुर।
र सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा पनि के भने हामीले हाम्रो मन भाव छ नि, इमोसनल हेल्थ पनि इम्पोर्टेन्ट हो नि त, भावना। त्यस कारणले सम्बन्ध तपाईँको कस्तो छ होइन, मिठो सम्बन्ध चाहिँ अब यसलाई अर्को प्रश्नमा तपाईँ जानुहुन्छ कि यसैलाई मैले भन्दाखेरि के हुन्छ भने हार्वर्डमा गरिएको एउटा स्टडी छ जुन 80 वर्ष लामो स्टडी, अमेरिकामा ग्रेट डिप्रेसनमा सुरु भएको, त्यतिखेर 1930तिर त्यतिखेर सुरु भएको एउटा सबभन्दा संसारकै सबभन्दा लामो स्टडी। त्यसले के भन्छ भने हवाई होइन, हार्वर्डको 80 इयर्स लङ स्टडी थियो कि त्यसको।
ए हवाईको के को? ए हार्वर्डकै, ओके ओके। के थियो त्यसमा?
त्यसले के भन्छ भनेदेखि तिम्रो पैसा, तिम्रो फेम सबै चिज भए पनि तिमीलाई सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भनेदेखि तिम्रो शारीरिक, तिम्रो चाहिँ सम्बन्ध हो, सामाजिक सम्बन्ध, तिम्रो कम्युनिटीसँगको तिम्रो सम्बन्ध। त्यो ओकिनावाका मान्छेहरू धेरै बाँचेको कारण त्यो पनि हो।
ए उनीहरू सामाजिक सम्बन्धमा छन्, पारिवारिक सम्बन्धमा।
सामाजिक सम्बन्ध चाहिँ त्यहाँ हुन्छ, त्यहाँ चाहिँ जात्रा मनाउने होस्देखि लिएर तपाईँ होइन कसरी काम गर्नुहुन्छ र आफ्नो इच्छा काम गरिराख्ने मात्रै पनि होइन कि त्यसलाई बडो प्रेमसँग काम गर्नु पऱ्यो नि होइन, त्यो कुरा।
ओके ओके, सुन्दर सुन्दर। चिजहरूलाई होइन, सुन्दर, कति राम्रो।
त्यस कारणले सामाजिक सम्बन्ध चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। किन यसलाई अलिकति त्यसलाई अरू डिपर जानुहुन्छ भने तपाईँलाई जस्तो मान्छे मर्छ नि, जस्तो लन्जेभिटी दीर्घायुको कुरा होइन, मान्छे किन मर्छ भन्दाखेरि जुन बेला तपाईँ एकदमै बलियो हुनुहुन्छ, यो हुनुहुन्छ, सबै चिज छ, तपाईँलाई खासै मान्छेको आवश्यकता पर्दैन नि। जब रोग लाग्छ, कमजोर हुन्छ या महामारी चल्छ, त्यतिखेर आयु कसरी बच्नु, आफ्नो जीवन कसरी बचाउनु भन्दाखेरि बचाउने भनेको त पल्लो घरको छिमेकी चाहियो, तपाईँलाई साथी चाहियो, कसैले ल्याएर तपाईँ कमजोर भएका भन्नु पऱ्यो, त बाँच्छस् भन्ने त चाहे शब्दमा पनि चाहियो होइन, त बाँच्छस् है, त चाहिँ ठिक हुन्छस् भनेर कोही मान्छे त आएर भन्नु पऱ्यो नि त होइन।
वरिपरिका आफन्त।
त्यसै कारणले के रहेछ भने यो मिठो सम्बन्ध भन्छ नि, यो चाहिँ यसको आफ्नै महत्त्व छ। अब यो व्यापक छ, यसलाई यतिमै अरू अरू प्रश्न पनि छन् होइन।
सुन्दर, वाह। पारिवारिक सामाजिक सम्बन्धहरू सबभन्दा महत्त्वपूर्ण हुन्।
सम्बन्ध सबभन्दा महत्त्वपूर्ण छ होइन।
सुन्दर सुन्दर। मलाई एउटा साह्रै ठुलो जिज्ञासा चाहिँ अब हजुरहरू अनुसन्धानमा भइराख्नुहुन्छ होइन, चिजहरूको हिसाब किताब हुन्छ त्यहाँ। त्यस्तो ठाउँमा भनिन्छ जहाँ विज्ञान समाप्त हुन्छ त्यहाँबाट परामनोविज्ञान सुरु हुन्छ भनिन्छ। हजुर चाहिँ कसरी त्यो भनौँ न त्यो प्र्याक्टिकल हुँदै गर्दाखेरि अनुसन्धान हुँदैछ, त्यही फिल्डमा हुनुहुन्छ, कसरी यो परामनोविज्ञानमा अथवा मान्छेको त्यो मनोभाव रिड गर्ने होइन, मनोभावबाट पनि भित्र त्यो ठाउँमा कसरी आइपुग्नु भयो
त्यसमा चाहिँ मेरो अलिकति भिन्न विचार पनि हुनसक्छ। जो विज्ञान सकिन्छ अर्को सकिन्छ भन्ने कुरा म त्यसमा चाहिँ होइन, उहाँ जसले भन्नुभएको छ आफ्नै अर्थ होला, तर मेरो चाहिँ विचार त्यो पनि विज्ञानै हो।
होइन? जुन प्र्याक्टिस नगरिकन पहिला त ज्ञान हुन्छ चिजप्रतिको होइन, जस्तो पहिला केही घर बनाउँछु भन्ने कन्सेप्टमा तयार हुन्छ अनि स्केचमा बनाइन्छ, बल्ल घर बन्छ होइन त। पहिला एउटा थट तयार हुन्छ, त्यसलाई प्र्याक्टिकलमा ल्याइन्छ अनि ए हुँदो रहेछ भनेर त्यसको होइन एउटा भाव तयार हुन्छ। यही हुने त यही त हो नि प्रोसेस त।
यस्तो त्यसलाई यसरी नै भन्न सकिन्छ है, त्यसलाई इन अदर वर्डमा है, त्यसलाई कुरा के भन्छ भने त्यो नि वास्तवमा विज्ञान हो। विज्ञान भनेको पहिलो हाइपोथेसिस, यहाँले भन्नु पहिला हाइपोथेसिस हुन्छ होइन, कुनै चिज आइडिया देखियो, केही गर्यो, मैले एउटा आइडिया यसो हुन्छ है भनेर मेरो एउटा सोच आउँछ नि, त्यो पहिला हाइपोथेसाइज गरिन्छ क्या त्यसलाई होइन। अनि त्यसलाई चाहिँ विज्ञानले चाहिँ के गर्छ भने त्यसलाई टेस्ट गर्छ, टेस्टेबल हाइपोथेसिस भन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो टेस्ट, अब विज्ञान भनेको
टेटसम्म विज्ञान भयो होला होइन?
होइन विज्ञानै हो। यहाँ सुन्नु, यही कुरामा अलिकति अब हामी विज्ञानमै काम गरेको हुनाले चाहिँ म यहाँलाई चाहिँ यो कुरा के भन्छु भने विज्ञान के हो, यो कुरा चाहिँ बडो प्रत्येक मान्छेले विज्ञान, अब यो मेरो सायद यो अलिकति कन्टेक्स्टभन्दा बाहिरको होला, तर मेरो आफ्नो बुझाइमा चाहिँ के हो भने विज्ञान भनेको चाहिँ के हो भने कुनै पनि अब्जर्भेसन यो प्रकृतिमा भएको छ नि, विज्ञानले कहिल्यै पनि प्रकृतिको पदार्थदेखि बाहिरको कुरामा जाँदैन नि, एकदम एकदम डिसिप्लिन, एकदम इम्पोर्टेन्ट विज्ञानको आफ्नै छ होइन।
होइन हुँदैन, प्लिज भन्नुहोस्। वही त हो, वही त।
पदार्थ या प्रकृतिमा भएको कुनै घटनाहरूको सिस्टमेटिक स्टडी हो है। त्यो सिस्टमेटिक भनेको सिस्टम, त्यसलाई चाहिँ एक पछाडि कुनै कुनै काल्पनिक या चाहिँ कुनै चाहिँ कल्पना या भनेर सिस्टम एक पछाडि अर्को प्रश्न ऱ्यासनलाइज गर्दै क्या, यो किन भयो, कसरी, त्यो विज्ञानले के गर्छ चाहिँ कसरी भयो र किन भयो यो कुरा चाहिँ हुन्छ क्या। त्यसै कुरालाई चाहिँ एक पछाडि अर्को रूपमा इन्टरप्रेटेबल रूपमा चाहिँ गर्न सक्नु नै त्यो के हो भने विज्ञान हो।
त्यसै कारणले के हुन्छ भने विज्ञान, सबै विज्ञान त विज्ञानै भन्छ नि, कतिले अध्यात्मलाई पनि विज्ञान भन्छ। त्यो विज्ञान भनेको नि त्यसमा हामीले चाहिँ कुनै चिजको सिस्टमेटिक स्टडी गरेको छ कि छैन त्यो कुरा हो, खालि मानेर मात्रै होइन हो। बिलिफ सिस्टम एउटा के छ भने बिलिफ सिस्टम छ। अब बिलिफ सिस्टम चाहिँ बिलिफ सिस्टमले केही असर चाहिँ हुन्छ विज्ञानमा, हेर्नु नभएको होइन। कुनै कुनै औषधि के हुन्छ भने यो चाहिँ मलाई एकदम काम लाग्छ भनेर त्यो औषधि नभए खाँदा नि त्यसले काम गर्छ। हेर्नुहोस्, प्लासेबो इफेक्ट भन्छ, धेरै अध्ययन भयो, प्लासेबो इफेक्ट भन्छ होइन, प्लासेबो भन्छौँ त्यसलाई होइन।
यो धेरै अध्ययन भएको छ यति दुई तिन होइन, धेरै नै अध्ययन भएको छन् यसमा।
त्यस कारणले त्यो बेला तर साइन्स भनेको चाहिँ त्यो हो। साइन्स भनेको छुट्टै, यसलाई मेरो विचारमा के हुन्छ भने कसलाई
अब त्यसलाई चाहिँ कसरी हेर्छ त त्यो होइन, एउटा नाम दिएर मात्र प्लासेबो इफेक्ट मात्रै भनेर छोड्ने कि के हुन्छ त्यस हो? त्यो प्रभावलाई चाहिँ के भन्छ त विज्ञानले?
विज्ञान जहिले ओपन छ। विज्ञान र धार्मिक या अरू मानिसमा भिन्नता नै यही हो। हेर्नुहोस्, सब दुइटै ज्ञान हो नि, दुइटै सिकर हुन्, दुइटै सिकर हुन्। Let me finish है, दुइटै सिकर हुन् क्या।
ओके,
तर के छ भने विज्ञानमा ओपन हुन्छ। विज्ञानमा के हुन्छ भने जस्तो मैले भनेको कुरा ठिक हुन्छ भन्ने हुँदैन, भोलि मेरो कुरालाई अर्कोले पनि काट्न सक्छ होइन।
जरुर।
त्यो इन्फर्मेसन ग्यादरिङ चाहिँ ऊ हो क्या विज्ञानमा चाहिँ होइन। तर कतिपय चाहिँ के हुन्छ भने या अन्य उसमा चाहिँ त्यो के हुन्छ भने जुन कुरो भनौँ त्यसैप्रति विश्वासको चाहिँ त्यसमा अविश्वासको या चाहिँ प्रश्नको कतिपय ठाउँमा स्थान हुँदैन, त्यसको पनि आफ्नै मूल्य होला होइन। तर यहाँले जुन भन्नुभयो नि, जुन प्रे गरे विज्ञानमा यत्रो एनआइएचमै विश्वभरि अहिले चाहिँ माइन्डफुलनेसहरू, मेडिटेसनहरू होइन, अब यो कति चिजको अहिले कत्रो ठुल्ठुलो अध्ययनहरू भइरहेको छ। त्यस कारणले विज्ञानले चाहिँ अब विज्ञानले भन्छ भन्दैन, कुन समयमा भन्छ भन्न सकिँदैन। र विज्ञानले चाहिँ यसको पुरै आन्सर मैले दिएँ भनेर पनि भन्दैन, किनभने त्यो त इन्फर्मेसन इन्भेस्टिगेटरहरूले विभिन्न तरिकाले एउटा टेस्टेबल आइडियालाई एक्सपेरिमेन्टल उसमा बनाएको हुन्छ होइन। त्यो चाहिँ इन्फर्मेसन कुनमा काम गर्छ, कुन बेला गर्छ भन्ने कुरो सकिँदैन क्या। त्यस कारणले गर्दाखेरि के भने विज्ञान भनेको त्यसको अध्ययन नगर्ने होइन, अहिले सबैभन्दा बढी त्यसैको अध्ययन भइरहेछ नि।
त्यसो भए त्यो महसुसमा भएर आउँछ। यो अघि अघि हामीले भने जस्तै भयो होला। पहिला त्यो चिज महसुसमा तयार हुन्छ अनि स्केच बनाइन्छ होला, अनि त्यसपछि घर बन्छ होइन?
त्यो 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 चाहिँ अब यसो भन्छ भनेर त्यसको छुट्टै ऊ हुन्छ, प्रत्येक केसहरू केस स्टडी हुन्छ, डिफ्रेन्ट हुन्छ। तर के छ भने जस्तो मेडिटेसन, ध्यान होइन, ब्रिदिङ, यो जति पनि कुराहरू छ नि पुरानो चिजको, त्यसको आफ्नै त्यसको फिजियोलोजिकलमा असर पर्छ। जस्तो ब्रेनमा, जस्तो भनौँ न तपाईँले चाहिँ लामो समयसम्म मेडिटेसन गर्यो भने ब्रेनको साइज डिफ्रेन्ट हुन्छ, ब्रेनमा चाहिँ होइन त्यो। त्यस कारणले के भने फेरि न्युरोबायोलोजी अति र कतिपय कुरा के हुन्छ भने सबै कुरा अहिले नै विज्ञानले एक्सप्लेन गरेको छैन, तर विज्ञानले गर्दैन भन्नु चाहिँ हुँदैन। मैले अघि भने न, मैले अघि नै भने, मैले त्यसलाई किनभने त्यो डिफ्रेन्ट त्यो अब्जर्भेसनल हो नि त, अब्जर्भेसन त गरियो नि त। जस्तो मैले कुनै दिनको चाहिँ कति घन्टासम्म ध्यान गरेँ भने मलाई शान्ति हो, मेरो हेल्थ राम्रो भयो, सबै चिज भयो होइन, त्यो किसिमको मानसिक रूपमा भावनात्मक त्यो भयो, त्यो त मैले अब्जर्भ गरिरहेको छु नि, त्यसलाई नमान्ने कुरो भएन नि, किनभने म स्वयं आफूले अनुभूति गरेको कुरालाई। तर कुन मेकानिजम के भयो भन्ने कुरो चाहिँ थाहा छैन र सबै कुरो विज्ञानले नै भन्छ भने थाहा हुँदैन। जस्तो विज्ञानले सबै चिजलाई एक्सप्लेन पनि गर्दैन त्यो कुराहरू
भनेपछि अनुभवमा भएका कुराहरूलाई उनीहरूले एक्सप्लेन गर्ने कुरा विज्ञान सम्मत भयो।
या उनीहरूको, तर ड्यु कोर्समा चाहिँ के हुन्छ, त्यसको अध्ययन चाहिँ भइरहेको हुन्छ, त्यसको अध्ययन भइरहन्छ। कतिपय चाहिँ के हुन्छ एनिग्मेटिक भन्छ क्या, कुनै कतिको कुरा के हुन्छ ठ्याक्कै थाहा पनि हुँदैन, के कारणले भइरहेको छ भन्ने कुरो थाहा हुँदैन।
अब थोरै अलिकति अघि बढौँ न त। अब जे हामी विकास जे चिज भन्दैछौँ, जे लिएर गयौँ, जे होइन मतलब अधिक इन्फर्मेसन भएभरको अब के चाहियो त्यो जो भन्दा त्यही चिज हाम्रो अगाडि छ। सबभन्दा इन्फर्मेटिभ बेलामा छौँ, तर पनि मान्छे त फेरि दुःखी छ त, फेरि धेरै मानसिक विक्षिप्ततामा छ। सबैभन्दा धेरै स्त्रीहरूभन्दा पुरुषहरू 4 गुणा बढी आत्महत्या गर्ने तहमा विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट। कसरी किन त फेरि मान्छे चाहिँ?
अब यहाँले चाहिँ यो कुराहरू यसलाई अलिक समय दिउँ है त, है त यसमा चाहिँ होइन। यो कुरा चाहिँ कस्तो भने यो धेरैको धपेडी भन्ने किताब पनि यसैमा त्यो धेरैको धपेडी भन्ने पढ्नुभयो भने मलाई त्यही कुरा म यसको एकदमै यस सम्बन्धी चाहिँ बढी मेरो भनौँ न it occur to me भन्छ नि अङ्ग्रेजीमा, मलाई त्यो एकदमै लागेर लेखेको कुरा हो होइन।
प्लिज, मैले त्यही जोड्दै पनि छु। प्लिज।
यसलाई अलिकति उसमा पनि जानुपर्छ, यसलाई हिस्टोरिकल कन्टेक्समा पनि जानुपर्छ, इभोल्युसनरी पनि जानुपर्छ, बायोलोजी सबै कुरा बुझ्दाखेरि चाहिँ अलिकति त्यो के हुन्छ भने चित्र अलिकति क्लियर हुन्छ क्या। अब ह्युमनलाई हेर्नुभयो भने अहिले अवस्था किन यसरी आयो भन्ने कुरालाई चाहिँ विचार गर्नु पऱ्यो नि। अघि पनि भन्यो नि हाम्रो चाहिँ सामाजिक सम्बन्धहरू टुट्दै गए होइन, हामी चाहिँ हामीसँग चाहिँ अब गाजेटहरू उपकरणहरू धेरै चिज हुने भए होइन हो।
एक्लो हुँदै गयौँ, सबै थोक चिज भए, तर मान्छेको साथहरू चाहिँ छुट्दै गयो।
त्यस कारणले गर्दा अघि पनि अलिकति भनिसक्यो कि यी चिजको पनि हाम्रो होइन, हामीले बितेको 200 वर्षमा हेर्नु है, हामीले एचिभ गरेको मनुष्यले इतिहासमै नभएको कामहरू गरिरहेछ नि यति छोटो समयमा।
हो, 2 वर्षभित्रमा हो, 200 300 जस्तो।
हेर्नु समय लाग्छ। एउटा कुरा विचार गर्नु, यो फेरि अर्को दार्शनिक पक्ष छ क्या यो।
प्लिज।
जस्तो पृथ्वी अहिले हामी जुन ठाउँमा बाँचेका छौँ नि, यो पृथ्वी हेबिटेबल मान्छे बाँच्न भएको त धेरै भएको छैन नि त।
हो नि।
पहिला त यहाँ चाहिँ अक्सिजनै थिएन, विभिन्न किसिमको होइन, साइन्टिस्टहरू भनिरहेको छ नि पहिला त्यस्तो थिएन, डायनासोर्स थिए, के के थिए होइन, त्योभन्दा सानो ब्याक्टेरियाहरू मध्ये त्यो अवस्थाबाट लाखौँ वर्ष पछाडि भयो नि त।
हो। हो।
उनीहरूको एउटा समय लाग्छ। तर यो एउटा अचम्म चाहिँ के हो भने यति छोटोमै, यति छोटो हामी भनौँ न, हामी सानोदेखि अहिलेसम्म कति केही दशकमै कति ठुलो पऱ्यो, धेरै छिटो भएको परिवर्तन चाहिँ के हुन्छ भने एड्याप्टेबल हुँदैन।
हो, धेरै चेन्ज भइसकेको छ।
It's very important कुरा मैले भने होला, अहिले एड्याप्टेबल पनि हुँदैन।
A ए।
त्यस कारणले के छ भने अहिले हाम्रो बायोलोजीले नै थ्याक्न सक्दैन। मैले बारम्बार भने चाहिँ के छ भने बायोलोजीलाई हामीले एकदमै बुझ्नुपर्छ कि अहिले किन यस्तो किसिमको खुसीको यहाँले कुरा गर्नुभयो, अहिले किसिमको कुरा भयो भने मान्छेको इतिहास अलिकति जान्नुहोस् है।
चिजहरूलाई एकदम सुन्दर।
मान्छे चाहिँ हामी त अहिले जुन अवस्था आयौँ धेरै पुरानो छैन नि त, 10,000 12,000 वर्ष पहिला हन्टर ग्यादर भनौँ, ढुङ्गे युग भनौँ, त्यस पछाडि मान्छेले खेती गर्न थालेको कति भयो भन्दा भएको सामाजिक भन्दा नि खेती गरेर बाँच्न थालेको क्या समाजमा अलिक पछाडि त्यो भन्दा नि त्यो चाहिँ न्युलिथिक भन्छ क्या।
सामाजिक हुन थालेको त भर्खर। त्यही त, समाजमा बस्न थालेको।
न्युलिथिक भनेको ठ्याक्क हन्टर ग्यादर पछाडि हो है। न्युलिथिक भएपछि मान्छेले कमसेकम खेती गरेर अलिकति होइन आफ्नो ठाउँमा बस्न, अनि त्यस पछाडि बिस्तारै ग्रेजुअली परिवार अरू चिज भएन। त्यस पछाडि के भयो भन्दाखेरि पहिला अब जब मान्छेले कृषि गर्न थाले, खेती गर्न थाले, त्यस पछाडि के हो भने सेभिङ सुरु भयो क्या। सेभिङ हो।
हो।
अब यसलाई इन्ट्रेस्टिङ, यो एकदमै मैले चाहिँ कारणले भनेको यसलाई यो ठुलै एउटा पोडकास्टै बनाउन सकिएला। त्यो कस्तो हो भने हामी सानो हुँदाखेरि जस्तो मेरो आफ्नो अनुभव पनि, हामी त कृषि गाउँबाट आएको नि, हामी चाहिँ के हुन्थ्यो भने पहिला पहिला जस्तो धान, अब धान फल्दाखेरि वर्षभरि खाने धान भन्थ्यो भने त्यो भकारीमा राख्थेन नि त्यो।
हो, स्टोर गरे हुन्थ्यो।
अनि मान्छेले के गर्थ्यो, बेच्दैन, जति आफूलाई वर्षभरि खाना पुगेर बढी भएकोलाई मात्रै के गर्थे, बेच्थे।
बेस्ट।
हाम्रै जमाना भने पहिला के हो भने जब कृषि भयो मान्छेले उत्पादन गर्न थाले, अनि उत्पादन गरेपछि त किन बढी उत्पादन गर्न थाले, अलिकति बढी उत्पादन किन गरे भन्दाखेरि त्यसलाई सेभ गरेर राख्न, ताकि त्यो एउटा अङ्ग्रेजीमा भनाइ छ कि save for a rainy day भन्छ। सेभ फर रेनी डे, पानी परेको दिनमा चाहिँ होइन, अब घरमा चामल छ सबै छ भने त आनन्दले पकाएर खान पाइयो नि त होइन।
पानी परेको बेलालाई। हजुर।
त्यसै कारणले के भने सञ्चयको सुरु भयो। हेर्नुहोस् है, अनि हाम्रो बायोलोजी पनि त्यस्तै हुँदै गयो। हेर्नुहोस्, बायोलोजी पनि हाम्रो शरीरमा चाहिँ फ्याट जम्मा हुने ऊ हुने त्यो पनि इभोल्युसन त्यसै देखिन्छ होइन। अनि के भयो भने अब यो मान्छे अहिलेको वर्तमानलाई जुन यहाँले धेरैको धपडीसँग जोड्दाखेरि चाहिँ जब इन्डस्ट्रियल रिभोल्युसन भयो युरोपमा 18th सेन्चुरीको मिडतिर या चाहिँ त्यसको लेट 18तिर भएपछि के हो भने जब वर्ल्ड, त्यसमा पनि विशेष गरेर सेकेन्ड वर्ल्ड वार पछाडि के भने उपकरणहरूको विकास भयो।
उद्योगहरू पनि भयो,
उपकरणले के भने धेरै उत्पादन धेरै गर्न सक्ने भयो, अनि मान्छेको लाइफ पनि सजिलो भयो होइन, सहरीकरण भयो।
गर्न सक्यो।
अनि त्यसले गर्दाखेरि के हो भने जुन एउटा कन्सेप्ट थियो नि सेभिङ, एकदम इन्ट्रेस्टिङ, जब सेभिङ थियो नि त्यो कन्सेप्ट के हो,
जो जतिखेर पाइन्छ त्यतिखेर खान।
स्पेन्डिङमा भयो। अब हेर्नुहोस् है ह्युमन सिभिलाइजेसन कसरी आउँछ भने पहिला सेभिङ थियो, रेनी डे पानी पर्दैन, खाना जोसँग आफूसँग छ त्यति मात्रै खाना पाइन्थ्यो नि त, किनभने त्यो अर्को गाउँको त उपाय थिएन, त्यसै कारण घरको भकारीमा छ भने खाना पाइयो नपाइएन।
हजुर। हो, नभए पाइएन।
इन्डस्ट्रियल भयो, ट्रान्सपोर्टेसन एभ्रिथिङ भयो, त्यस पछाडि के हो त स्पेन्डिङ कल्चर आयो क्या, स्पेन्डिङ। अनि किन सेभ गर्नु पऱ्यो?
कसम।
अहिले हामी अहिले गाउँमा पनि अब मङ्सिरको महिनामा धान हामी हेर्छौँ त, अब वर्षभरि खाना त चामल त जहिले पाइहाल्छ मार्केटमा, बरु बेच्छन्, अरू चिज गर्छन्, रमाइलो गर्छन् या अरू चिज किन्छन्, टेलिभिजन किन्लान्, तर गर्छन् त।
हो। हो।
त पहिला छैन नि, पहिला के भकारीमै भर्ने त्यो किसिमको थियो होइन।
थियो। हो।
सो के भने अहिलेको इम्पोर्टेन्ट के हो, स्पेन्डिङ हो क्या, कन्ज्युम गर्ने क्या, कन्ज्युम गर्ने। किन उत्पादन मेसिनले गरिहाल्छ, एक ठाउँमा नभए बेलायतमा भएको चाहिँ नेपालमा आउँछ, नेपालको बेलायतमा जाला, अमेरिका जाला हो। त्यस कारणले त्यो के भने त्यसलाई भन्छ कन्सपिक्युअस कन्ज्युमेरिजम भन्छ क्या।
संसारभर पुग्छ होइन?
स्पष्ट रूपमा चाहिँ त्यो चाहिँ त्यसलाई जति कन्ज्युम गर्यो। अनि यति मात्रै होइन, अहिले इकोनोमिस्ट, म त इकोनोमिस्ट होइन, तर इकोनोमिस्टले के भन्छ होइन, मन्दी भयो भने के गर्छ, कन्ज्युम बढाऊ होइन, इन्जेक्ट गर्छ क्या पैसा, ताकि चेक दिन्छ अमेरिका या जहाँ पनि के हुन्छ अरूलाई कम नहुनेलाई पनि चेक दिएर पनि इकोनोमीलाई चाहिँ अरू अरू कन्ज्युम गरौँ, अरू कन्ज्युम गरौँ, अरू कन्ज्युम गरौँ होइन। त्यसै कारण के गरायो भने त्यो यहाँले विचार गर्नुभएको होला, आजभन्दा नेपालमा 90s एउटा टेलिभिजनको दाम कति हुन्थ्यो होइन, महँगो थियो नि त्यतिखेर होइन।
अरे वाह! 40 लाख त्यो क्यामेराहरू।
अहिले हो एउटा टेलिभिजन घरहरूमा हुने, अहिले के छ भने अहिले ती सबै कुराहरू के हो, टेक्नोलोजीले एकदम चिप भयो, सस्तो भयो।
एउटा हो।
त्यसै कारणले कन्ज्युमेसन बढ्यो। अनि मान्छेलाई के भने त्यो पर्स्युट अफ कलेक्टिङ थिङ क्या, मान्छेलाई के कसरी सबभन्दा बढी बढी किन्ने किसिमको भयो।
सामानहरू सब बनायो।
त्यसले गर्दाखेरि हाम्रो बायोलोजी तयार भएन नि त।
हो।
फेरि यहाँ कुरा आउँछ, हाम्रो बायोलोजी तयार छैन। बायोलोजीले के गर्छ भने हामी यति छोटो समयमा हामीले हिजोसम्म त्यसरी बाँचेको मान्छे यसरी हामीलाई शरीरलाई चाहिँदैन नि त त्यो। अनि हाम्रा आँखाहरू के हुन्छन् भने होइन हो अभ्यास, त्यसले गर्दाखेरि तपाईँले के हुन्छ भने टेलिभिजन कति हेर्नुहुन्छ या कति गर्नुहुन्छ, तपाईँलाई हरियो त हेर्नु पऱ्यो होइन, वातावरण नदी तलाउ हेर्न मन लाग्छ है।
त्यसका लागि अभ्यस्त छैन। सही हो।
त्यसै कारणले के छ भने मान्छेहरूलाई चाहिँ के भने त्यसले डिस्ट्र्याक्ट, त्यसले चाहिँ के गर्यो भने मान्छेलाई कुनै खुसी दिएन, त्यसले हामीलाई लोनलीनेस बढायो।
असर गर्यो।
सबै चिज छ, तपाईँ सञ्जालमा सबैसँग जोडिनु भएको छ, तर तपाईँ you feel lonely. अनि अर्को कुरा के छ भने सबै व्यस्त छन्। त्यसमा एउटा अङ्ग्रेजी भनाइ छ, सबभन्दा इन्ट्रेस्टिङ छ भनौँ। अहिले के भन्छ भने यो मेरो आफ्नो भनाइ होइन है, फेरि यहाँ मेरो आफ्नो भनाइ होइन, कतै पढेको कुनै लेखकको भनाइ के भन्छ भने आजको एउटा एक्सट्रिम केस है, सबैले होइन, एक्सट्रिम केस के भने आजको मान्छेले काम यति धेरै गर्छ नि, काम यति धेरै गर्छ किनको लागि भन्दाखेरि मन नपरेको काम पनि गर्छ। मन नपरेको मतलब किनभने पैसा चाहियो, मन नपरेको काम के गर्नको लागि त्यो सामान जुन कुरो आवश्यकता छैन त्यसलाई किन्नको लागि मन नपरेको काम पनि गर्छ अरे। हेर्नु है, त्यति स्टोरी त्यसमा सकिँदैन त्यो।
ओ
अनि उसले सामान किन किन्छ भन्दाखेरि त्यो मन नपरेको मान्छेलाई प्रभाव पार्नको लागि त्यो सामान किन्छ अरे। यो एकदम इन्ट्रेस्टिङ छ, यो अङ्ग्रेजीमा भनाइ छ होइन, त्यो नेपालीमा मैले भने अरूको लागि, अरूलाई देखाउनको लागि जुन मान्छेलाई ऊ फेरि मन पनि पराउँदैन नि, मन पराउने मान्छेलाई देखाउन त्यो त इन्ट्रेस्टिङ हुन्थ्यो, तर उसले मन नपराउने मान्छेलाई प्रभाव पार्नको लागि उसले मन नपराएको सामान किन्छ र मन नपराएको काम पनि गर्न तयार हुन्छ, गर्छ भने गर्न तयार हुन्छ।
कस्तो हेर्नुहोस् न हजुर, प्रभावका लागि जिएको छ, गर्छ भनेपछि त दुखी रह्यो नि त, ऊ त दुखी रह्यो।
हो दुखी अहिले जुन भन्नुभयो नि त, खुसीको कुरा गर्नुभयो, ऊ कुरा गर्नुभयो, यो अहिलेको कारण त्यो हो कि त्यसै कारणले अहिले हेर्नु त अमेरिकाको एउटा रिपोर्टले के भन्छ भने मान्छेभन्दा घरमा मान्छेभन्दा बढ्ता टेलिभिजन हुन्छ।
सामान हुन्छन्।
सामान त भइहाल्ने भयो, त्यस टेलिभिजन के हो नि, एउटा तपाईँ दुईजना मान्छे छन्, दुईजना श्रीमान श्रीमती छ भने उसको लिभिङ रुममा एउटा टेलिभिजन भयो, उनीहरूको चाहिँ उनीहरूको आफ्नो शयन कक्षमा एउटा भयो भने एउटा कुनै गेस्टको राख्यो भने तिनवटा भयो, दुईजना मान्छेमा तिनवटा होइन।
ओ
त्यसले के देखायो भने यो जुन त्यसले के गर्दो भन्दा के भयो भने त्यसले व्यवस्थापन भएन त्यसको समस्या। अनि मानिसलाई के भने व्यवस्थापन गर्न गाह्रो हो क्या, जसरी इन्फर्मेसनको व्यवस्थापन गर्न हाम्रो मस्तिष्क त सक्दैन, त्यसै कारणले।
गाह्रो छ।
अनि एउटा कुरा के विचार गर्नुहुन्छ भने यसले मान्छेलाई एन्जाइटी दियो। जस्तो अब यसलाई आम मान्छेहरूले बुझ्ने भाषामा भनौँ है, हामी कोठामा, हामी अपार्टमेन्ट हाम्रो कोठा छ नि होइन, हामी कोठा सर्न भनेपछि हामीलाई अल्छी लाग्छ लाग्दैन?
हो।
किन लाग्छ भन्दाखेरि त्यो कोठामा थोरै सामान भयो भने त के थियो र, किन यति धेरै फर्निचर छ, यति धेरै सामान छ होइन, त्यो चाहिँ त्यो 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 मान्छेलाई सोच्न पनि मान्छेले गर्छ, नभए एक झोला सामान भए त हामी जति पनि जान्थ्यौँ नि होइन।
सामान छैन, गाह्रो हुन्छ भए त सरी सही
सो जस्ट इक्जाम्पल होइन। त्यसै कारणले यो के छ भने हामीलाई पर्स्युट अफ ह्याप्पिनेस भनेर पर्स्युट अफ कलेक्टिङ जुन छ नि होइन, त्यो जुन मेटेरियल होइन त्यो।
थिङ्सहरू
त्यसै कारणले अर्को एउटा अङ्ग्रेजीमा छ डिक्लटर भन्छ क्या, भनेको चिज जुन अनावश्यक छ नि अनावश्यकलाई फ्याँक्थ्यो।
फ्याँक्थ्यो, निकाल्थ्यो।
अनावश्यकलाई फ्याँक्नु भनेको मतलब त्यो के हो भन्दाखेरि लोभ गर्नु होइन, अनावश्यकलाई फ्याँक्नु भनेको के भने आफ्नो भ्यालुलाई बुझ्नु र जुन त्यसले के जीवनलाई प्रायोरिटाइज गर्नु क्या, जीवनलाई प्रायोरिटाइज गर्नु, मेरो लागि आवश्यक कुरा के हो होइन, हो त्यो कुरा चाहिँ यो धेरैको धपेडीमा हाम्रो बायोलोजीदेखि हाम्रो खानपानदेखि हरेक चिजमा चाहिँ त्यो कुरा।
मैले यहाँ जोडेकी रहेछु, तेन त्यक्तेन भुञ्जीत भन्छ हाम्रो होइन शास्त्रहरूमा लेखिएका छन्, चाहिएको जति मात्रै लियो, अरू छोडिदेऊ, तिम्रो लागि होइन भनेको। हजुरले यो धेरैको धपेडीमा पनि चाहिएको जति मात्रै राख, एकदम अनिवार्य चिज राख, अरू छोडिदिनु। धेरैको धेरै थुपार्यौ भने तिमीलाई त्यसैले होइन किच्छ, त्यसैले दुःख दिन्छ। त्यो सुख जे आनन्द सुख खोजिरहेका छौँ प्राप्त गर्न सकिँदैन भन्ने थिम नै होला होइन?
हो त्यही न त सायद मैले किताबमा पनि सायद मेरो अपकमिङमा है कुनमा मैले त्यो लेखेको छ होइन, यो एकदम ठुलो फिलोसफी हो।
हो नि।
त्यो चाहिँ कस्तो हो भने अब यहाँले भने जस्तै त्यसलाई चाहिँ व्यापक अर्थमा पनि लिन सकेला जीवनको उसमा होइन। त्यो मतलब के भने आवश्यक पर्दा त्यसमा एट्याचमेन्ट, जस्तै कमलको फुल छ नि, इक्जाम्पल चाहिँ कमलको फुल हो हिलोमा छ तर आफू चाहिँ अनडिट्याच बट रिजोइस भन्छ क्या अङ्ग्रेजीमा, डिट्याच छ तर रिजोइस पनि गरिरहेछ नि।
हो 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 र भमर ए डिट्याच छ। सुन्दर सुन्दर। अर्को अहिले चाहिँ के रहेछ भने परिवार परिवारमा पिता मातासँग छोराछोरीहरूको गुनासो छ, छोराछोरीहरूसँग पितामाताको गुनासो छ, बुहारीहरूसँग होइन आमा बाउको गुनासो छ, आमा बाउसँग छोरा बुहारीको गुनासो छ, उनीहरूका छोराछोरीसँग आमा बाउसँग गुनासो छ। कोही कसैसँग सन्तुष्ट खुसी छैन, के कारणले?
अब त्यो चाहिँ होइन, अब पहिला कति थियो अहिले कति थियो भन्ने कुरो अब अहिले एउटा पनि हजुर
कति थियो भन्दा पनि मैले क्षमा चाहेँ हजुरको कुरा काटेँ, कति थियो भन्दा पनि हामी के हुँदै गएको हो भने हाम्रो इभोल्युसनको हेर्दै जाँदाखेरि मान्छे सभ्य हुँदै गएको हो होइन। सभ्य हुनु भनेको म सभ्य हुनु भनेको मैले छेउको मान्छेलाई उसरी नै स्वीकार गर्न सक्नु हो। अनि म मेरो बाउ नै स्वीकार गर्न सक्दिनँ, आमा नै स्वीकार गर्न सक्दिनँ, बच्चा स्वीकार गर्न सक्दिनँ, सासू ससुरा एउटा परिवारमा रहन सक्दिनँ भने मेरो सभ्यताको के अर्थ?
मैले यो प्रश्न बुझेँ। यो खास चाहिँ यसलाई ठ्याक्कै म एकदमै बुलेटमा जवाब दिँदाखेरि म के भन्छु भने यो दुईवटा कुरा हुन्छ। यो कुरा मान्छेमा अघि फिलोसफी कुरा भने मान्छेमा चाहिँ अघि दिन भने मिठो सम्बन्ध या चाहिँ होइन यो चाहिँ सम्बन्धको कुराहरू आउँछ नि, सम्बन्ध अहिले जटिल हुँदै गइरहेछ भन्दाखेरि के हुन्छ भन्दाखेरि सम्बन्ध चाहिँ केही न केही मान्छे सम्बन्ध त रहिरहन्छ होइन। मान्छेको के हुन्छ भने आत्मनिर्भर जब बन्दै गयो नि, सर्टमा भन्नु पर्यो जब मान्छे आत्मनिर्भर भयो नि, आत्मनिर्भर भएर मान्छेको आवश्यकता परेन, अरू नै उपकरण या अरू नै वस्तुबाट चाहिँ उसको आवश्यकता पुरा हुन थालेपछि के हुन्छ भने मानिसको सम्बन्ध, मानिस र मानिसको बिचको सम्बन्ध चाहिँ के हुन्छ, कमजोर हुँदै जान्छ। किनभने जस्तो हामी दुईजना चाहिँ छौँ यहाँ होइन, हामीलाई चाहिँ कुनै चिज प्राप्त गर्नु पऱ्यो या केही चिज हामीले लिनु पऱ्यो भनेदेखि जस्तो मसँग नभएको यहाँसँग छ या यहाँसँग नभएको मसँग छ भने के हुन्छ भने एडजस्ट गर्ने किसिमको हुन्छ होइन।
एडजस्ट।
तर के भने जब फोन कल गर्दा सबै चिज उपलब्ध हुन्छ या सबै चिज आफूसँग, अनि आफूसँग चाहिने इकोनोमी पनि छ। अहिले पहिला मान्छेभन्दा समृद्ध भएका छन् नि त अहिले पहिलाभन्दा मान्छेहरू होइन।
हो नि, हो नि।
पहिला चाहिँ के थियो भने नुन आफूसँग भएन, हेर्नु है नुन पैँचो किन लान्थ्यो भने सहर जान टाढा थियो होइन, त्यस कारणले गर्दाखेरि अब पैँचो लिन्थ्यो।
पैँचो लिन्थ्यौँ हामी होइन? थियो। इभन आगोसम्म पैँचो लिन्थ्यो होइन?
अनि त्यसले गर्दाखेरि के छ भने अहिले बरु गाडीमा चढेर हर्दी बेसार किन्न जान्छ, तर ऊ छिमेकीसँग जाएन नि त। उसले के छ भने म आत्मनिर्भर भन्ने, अनि त्यसमा चाहिँ अहङ्कार पनि बढेको छ अहिले होइन।
हो, बढेको छ,
त्यसले गर्दा सम्बन्धहरूलाई चाहिँ के छ भने सम्बन्धहरू चाहिँ कमजोर बनेको छ होइन।
टुक्रिएको छ।
त्यो सम्बन्ध कमजोर अहिलेको विश्वको सबैभन्दा ठुलो समस्या हो। अघि जुन कुरा भयो होइन, हार्वर्डको स्टडी पनि त्यसले के भन्छ भने परेको बेला अर्को एउटा कुरा चाहिँ के भन्छ भने त्यसले अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्छ भने यदि जस्तो जुन मान्छेको 50 या अधवैँसे उमेर हुँदाखेरि चाहिँ उसको सम्बन्ध राम्रो थियो नि, उसको कम्युनिटीसँग परिवारसँग सबैसँग राम्रो थियो भने त्यसको लाभ चाहिँ उसले पछि गएर चाहिँ पाउँछ नि। उसले 80 वर्ष पुग्दाखेरि पनि उसको लन्जेभिटी, उसको हेल्थ स्प्यान पनि, उमेर मात्रै होइन कि उसको चाहिँ मतलब हेल्थ पनि, उसको हेल्थ मात्रै होइन कि उसको चाहिँ ह्याप्पिनेस पनि त्यो बढेर जान्छ क्या। त्यसले गर्दाखेरि के हुन्छ भने यो सम्बन्ध भनेको एकदम जटिल छ। त्यस कारण कति चाहिँ त्यो अघि कुरा आयो नि, हामीले अलिकति सबै कुरो अघि फेरि कुरा आउँछ ब्यालेन्सको क्या। हामी चाहिँ एकतर्फ के हो भने हामीले इन्डिपेन्डेन्सको कुरा आयो, हामीले आर्थिक समृद्धिको कुराहरू, आर्थिक समृद्धिले के गराउँछ सम्बन्धहरूलाई, जुन व्यक्ति व्यक्तिको सम्बन्धहरू, परिवार, किनभने आवश्यकता भएन नि त होइन। जस्तो बुहारीले आफै पैसा कमाउने या चाहिँ सासू आफै कमाउने या चाहिँ छोराले आफै कमाउने, सबै इकोनोमिक इन्डिपेन्डेन्ट भयो भनेदेखि होइन, अब एक अर्काप्रति त त्यसले भएन होइन।
भएनन्, डिपेन्डेन्ट भएनन्।
हो त्यसै कारणले यो चाहिँ कलेक्टिभ थिङ्किङ पनि हुँदैन होइन, कलेक्टिभ। अब यो दुईवटा कुरा आउँछ, जस्तो एसियन कल्चर वेस्टर्न कल्चर पनि छ क्या। अब यसको अलिकति मेरो चाहिँ कुन किताब हो भन्दाखेरि वरिपरि नै सर्वोपरि जस्तो लाग्छ मलाई, त्यसमा मैले अलिकति यो कुरा गरेको छु। त्यो कस्तो भने जस्तो वेस्टर्न थिङ्किङ भन्छ नि, वेस्टर्न थिङ्किङमा चाहिँ के भने इन्डिभिजुअललाई सबभन्दा इम्पोर्टेन्ट दिइन्छ क्या। यो त्यो चाहिँ वेस्टर्न थिङ्किङ, त्यसलाई के गर्छ, त्यसले आफ्नो त्यसको राम्रो पक्ष छ, त्यसले हामीलाई के भन्छ मोर क्रिएटिभ बनाउँछ, इन्डिभिजुअल विकास गर्न बनाउँछ, त्यसले व्यक्ति विकास भन्छ नि, वृत्ति विकास भन्छ नि, हो त्यसलाई गराउँछ होइन।
व्यक्तिलाई एक्टिभ बनाउँछ, व्यक्ति विकास गर्छ।
तर त्यसले त्यसको अर्को त्यसको फ्लिप साइड चाहिँ टुट्दाखेरि होइन भन्छ।
सामाजिक टुट्दाखेरि त ऊ भित्रबाट टुटिन्छ।
त्यसै कारणले भन्छ नि एसिया ओरिएन्टल कल्चरमा चाहिँ के भन्छ कलेक्टिभ हुन्छ होइन, कलेक्टिभ हुन्छ। त्यस कारणले हामी चाहिँ जस्तो प्लेट सेयर गर्छौँ नि होइन, प्लेट सेयर गाउँतिर गयो भने नाति र हजुरबा सँगै खाएको देखिन्छ, उता झापातिर त्यो देखिन्छ होइन, त्यो ट्रेडिसनल परिवारमा हजुरबा नाति एकै ठाउँमा बसेर ठुलो थालमा खाइरहेको हुन्छ होइन।
हो नि, हो नि।
सो अब यसैबाट बुझ्न सकिन्छ कि that's very important होइन।
ब्युटिफुल।
त्यसै कारणले पक्षहरूसम्म एगेन कमिङ ब्याक के हुन्छ भने सन्तुलन चाहियो, हामीलाई आधुनिकता पनि चाहियो, इन्डिपेन्डेन्स पनि चाहियो, आर्थिक ऊ पनि चाहियो होइन, तर त्यो भ्यालुजहरू पनि चाहियो।
चाहियो, समृद्धि पनि चाहियो, त भ्यालु पनि साथसाथै साथसाथै आएन भने त्यो मान्छेको ह्याप्पिनेस, त्यो आनन्द रहँदैन र उस जिउनुको अर्थै रहँदैन।
फेरि त्यो भ्यालुजहरू पुरानो भ्यालु आएन भने हो ह्याप्पिनेस सबै त्यो रहँदैन जिउनु भयो। त्यसै कारणले यो सबैको आफ्नो महत्त्व छ होइन।
सुन्दर
स्पिरिचुअल पनि महत्त्व छ, रिलिजियन पनि महत्त्व होला, अनि धर्म पनि आफ्नो महत्त्व छ होइन।
सुन्दर सुन्दर
त्यस्तै प्रकारले विज्ञान त सबैभन्दा ठुलो महत्त्व भइहाल्यो संसारलाई नै गर्ने हो, अध्ययन गर्ने।
महत्त्व भयो होइन अध्ययन गर्नको लागि।
त्यस कारणले यो सबै कुरालाई एक अर्काको चाहिँ यिनीहरू कम्प्लिमेन्ट्री हुन्, एक अर्काको अपोज होइन नि।
होइन, सुन्दर सुन्दर।
त्यो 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 हामीले बुझ्नुपर्छ।
अब यो जेनेरेसनको यो जेनजी भन्ने पुस्ता जुन विकास हुँदैछ, यिनीहरूलाई चाहिँ जीवन जिउने सही तरिका के हो भनेर लिएर जानलाई सजेस्ट गर्नुहुन्छ, के हो जीवन जिउने तरिका?
होइन, त्यो चाहिँ कस्तो भने अब अहिलेको नयाँ पुस्ता भनौँ पुरानो पुस्ताहरू, अघि नै मैले भने नि त्यो कुरा के छ भने हामीले हाम्रो पहिला बायोलोजीलाई चाहिँ बुझ्नुपर्छ सबैले। फेरि म कमिङ ब्याक टु बायोलोजीलाई होइन, हाम्रो शरीर नै सबभन्दा जीवनलाई जतन कसरी गर्न सकिन्छ, जीवनलाई जतन गर्नको लागि हामीलाई सबै चाहिन्छ। मैले भने मिठो सम्बन्ध पनि चाहिन्छ, हाम्रो जिनलाई पनि पहिलाको गुड जिन पनि चाहियो होइन,
भनेको यो जीवन जतन गर्न सकेन जीवन सुन्दर हुने हो होइन?
जुन सुन्दर हुन्छ। त्यस कारण जीवनको जतन, यो जीवनको जतन एउटा च्याप्टरै छ। यदि यो त्यो धेरैको धपेडी पढ्ने मौका पायो भने त्यसमा चाहिँ एउटा मैले लेखेको छ कि कसरी यो फेरि इन्ट्रेस्टिङ छ, यो कति इन्ट्रेस्टिङ, मान्छेको मात्रै होइन नि, यो अरू प्राणीहरू है, अरू प्राणीमा पनि छ, अरू प्राणीमा नि जीवन जतन गर्ने।
जीवन जतन गर्छन् होइन? वाउ।
देख्नु भयो भने एउटा मैले यसमा उदाहरण दिएको छु, चरा छ नि, चरा जस्तो एउटा इक्जाम्पल, चराले चाहिँ आफ्नो बच्चा छैन, आफ्नो बच्चा चराले अन्डा पार्छ होइन, तर त्यो आफ्नो बच्चालाई कसरी प्रकृतिमा उनीहरूले इभोल्युसन भनौँ या चाहिँ परमात्माबाट प्राप्त हो या कसरी प्राप्त हो, आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो एक्सप्लेनेसन होइन। तर चिसो ठाउँका चराहरूले अन्डा बनाउँदा तिनीहरूको अन्डा के हुन्छ, कलरफुल हुन्छ। हेर्नु त्यो किन भन्दा चिसोमा चाहिँ अन्डाहरूको कलरले के हुन्छ, जब कलर भएपछि सूर्यको किरणलाई चाहिँ उष्णता प्राप्त गर्छ नि, हामी जाडोमा पनि कालो कपडा ड्रेस लाउँछौँ होइन,
ए गर्मीमा चाहिँ व्हाइट हुन्छ, रिफ्लेक्ट गर्नु पर्यो।
गहिरोमा त रिफ्लेक्सन हुन्छ होइन। त्यसै कारणले के हुन्छ भने हो, त्यसै कारणले हरेक चिजलाई हेर्नुहोस् त कसरी बाँच्न सिकेका छन्।
सुन्दर। होइन।
अनि त्यो एन्टार्क्टिक भनौँ या चाहिँ होइन हिम चितुवा भनौँ, तिनीहरूको फर भनौँ, त्यो के हो त जीवनको जतन। हामीले सिकेकै जीवन। मान्छेले, मैले यो किताबमा नि यसलाई लेख्थेँ, कतै लाइन छ, मान्छेले सबभन्दा ठुलो कुरो के हो, मान्छेले गर्ने काम के हो त नि, जतिसुकै उफ्रे पनि ठुलो अहङ्कार भए पनि आफ्नो जीवनलाई जतन गर्नु।
जीवनको जतन
तपाईँ जीवनलाई जतन गर्न सक्नु नि सबभन्दा ठुलो, सबैभन्दा कमजोरी के हो, आफ्नो जीवनलाई जतन गर्न नसक्नु होइन।
गर्न नसक्नु। जतन भनेको आफूलाई त्यो नियममा राख्नलाई। एउटा मलाई हजुरले यसो भन्दै गर्दा एउटा बेल्जियमका रिनाल्ड तृतीय भन्ने एकजना नामका व्यक्ति थिए। अनि उनी चाहिँ उनका दाई थिए एकजना, उनले दाईको सबै सम्पत्ति लिए, मैले कहीँ पढेको यो। अनि सम्पत्ति लिए एउटा कुवार कि के भन्ने एउटा छ, त्यहाँ कम एउटा चिज राखिन्छ अनि त्यसमा कमेन्ट गर्न लगाइन्छ, त्यहाँ तल कमेन्ट गरेको एउटा स्टोरी हो यो। अनि ती चाहिँ ती दाई चाहिँ एकदम मोटा, अनि उनले के गरे भने दाईको सम्पत्ति सबै हडपे अनि एउटा साँघुरो कोठामा उनलाई राखे र उनलाई भने, अनि ढोका थियो एउटा एकदम साँघुरो ढोका, अनि उनलाई भनेका थिए जुन दिन तिमी चाहिँ यो ढोकाबाट निस्किन सक्छौ त्यही दिन तिमीलाई म यो सारा सम्पत्ति तिम्रो सबै फिर्ता दिइदिन्छु। तर कति बाठो थियो भने उसले सधैँ दाईलाई चाहिँ एकदम मिठो मिठो खानेकुरा भित्र पठाउँथ्यो छिनछिनमा। अनि त्यो दाईले कहिल्यै पनि दाई त्यो होइन त्योबाट निस्किन सकेन, किनभने दाईले कहिल्यै त्यो खानेकुरा उसलाई कमी गराउनै सकेन, उसले जति पठाउँथ्यो त्यति खान्थ्यो अनि त्यो साँघुरो ढोकाबाट त्यो मोटो शरीर बाहिर निकाल्न सकेन। मतलब यदि ऊ थोरै मात्रै नियममा रहन सकेको थियो होइन, थोरै चिज अभोइड गर्न सकेको थियो भने त उसलाई त्यो ढोकाबाट निस्किन, सानो ढोकाबाट निस्किन के गाह्रो हुन्थ्यो र। तर त्यो नियम जुन छुटायो उसले जीवनको, जीवनै छुटायो होइन।
त्यही कन्सियस इटिङ हो नि, चेतना भनेको बोध भनेको ठुलो कुरो हो नि त।
त्यस्तै हजुरले
हो, फेरि यो दार्शनिक कुरा हो।
हो
मान्छे अरूभन्दा भिन्न भएको के कारण के हो भन्दाखेरि बोध हो।
कन्सियस भएर
बोध भएपछि मान्छेले के हुन्छ भने, अनि पहिला बोध चाहिन्छ नि त कुनै चिज गर्नलाई, उसले नखाना या कम खानालाई पहिला उसले बुझ्नु र बोध थिएन उसलाई होइन, बोध भयो क्या।
हो हो पहिला हो
त्यस कारणले अहिले यत्रो वैज्ञानिकहरू विचार गर्नुहोस् त, कति मान्छे हामी लागेको संसारभरि लागेका छन्, किन भन्दाखेरि त्यही बोध हुनको लागि। के को लागि? जीवन र जगतको बोध हुन। अनि तर विज्ञानको सबैभन्दा सुन्दर पक्ष के भने विज्ञानले कहिले पनि भन्दैन हामीलाई बोध भयो भनेर। हामी त एउटा टाइनी हामीले गरिरहेछौँ होइन, र यसले सजिलै सजिलै एक्सेप्ट पनि गर्छ। जस्तो मैले गरेको कुनै काम, कसैले तेरो गरेको काम यहाँ चाहिँ यो भएन, मैले अर्को पाएँ भन्दाखेरि हामी त्यसलाई त एकदम एप्रिसिएट गर्छौँ, यो तपाईँको एक्सपेरिमेन्टलमा अर्को रिजल्ट आयो भन्दाखेरि त्यसलाई गर्छौँ। त्यस कारणले त्यसमा अहङ्कार, त्यसमा चाहिँ मैले जानेको कुरा ठिक यही नै हो भन्ने होइन। हो, त्यो हो हो हुँदैन काटिहाल्छ त्यो, त्यस कारणले भइरहन्छ।
हो होइन, आइन्स्टाइनले भन्नु कति अगाडि भन्नुभएको कुरा होइन, भर्खरको उसले काट्यो नि त होइन। त्यतिखेर अब लाइट सबभन्दा छिटो कुरा भन्नुभएको थियो, अहिले मनले भनेर काट्यो होइन।
थ्योरीहरू छ, त्यो कुरा आइरहन्छ, क्वान्टम आइरहेछ, स्ट्रिङ थ्योरी, विभिन्न थ्योरीहरू आइरहेछन्, विभिन्न एकअर्को आइरहेछ।
ओके, मलाई अर्को साह्रै सुन्दर लागेको कुरा चाहिँ अब यो यत्र पुस्तकहरू लेख्नुभयो, अनुसन्धानमा साथै हुनुहुन्छ, प्रेरणा चाहिँ केले दिन्छ, कसरी त्यो ठाउँमा आइपुग्यो?
अब यो प्रेरणा चाहिँ कस्तो भने नि, अब प्रेरणालाई चाहिँ मूल कुरा के भने अब यहाँ मैले कुनै त्यस्तो एकदमै नयाँ कुरा चिज त धेरै लेखेको छैन मैले कुराहरू त्यो, किन मेरो अब यसको प्रेरणाकै कुरा गर्दा चाहिँ मैले आफूले जानेको कुरा होइन, सबभन्दा मूल कुरा किन मैले आफूले सिकेको जानेको कुरा चाहिँ जुन ठाउँबाट म जन्मिएँ, जुन ठाउँमा म हुर्केँ, जुन ठाउँमा मेरो एउटा दायित्वबोध हो, यो प्रेरणा भन्दा पनि यो के हो, दायित्वबोध हो क्या। ए कुनै एउटा व्यक्तिको प्रेरणा अर्काले लेखो भनेर चाहिँ प्रेरणा लिएको होइन कि मैले चाहिँ खास रूपमा भने मैले आफूले जानेको कुरालाई रिच आउट भन्छ नि होइन, आम मान्छेमा कसरी पुग्ने त नि, अब त्यो कुरा प्रश्न छ नि त। किनभने मैले लेखेका नेचरमै साइन्समै मैले पब्लिस गरेँ भने पनि त्यो के हुन्छ भने एउटा सर्टेन तब्का कुनै सेक्सनमा मात्रै जान्छ या आफ्नै पियरहरू आफ्नै चाहिँ उसका मात्रै ले पढ्लान् होइन, आमले हुँदैन।
पुग्छ।
त आम बेनिफिट हुनको लागि एउटा कुरा। अर्को कुरा चाहिँ के भने म हेल्थमै पहिल्यैदेखि चाहिँ होइन त्यसैमा पेसा बनाएर जीवन करिब करिब यसैमा बिताउने निर्णय गरेर गएको हुनाले त्यो के हो भने यहाँ मिसइन्फर्मेसन व्याप्त छ, यहाँ मिसइन्फर्मेसन डिसइन्फर्मेसन यहाँ व्याप्त छ। त्यस कारणले मेरो आफ्नो के हो भने केही एउटा सेक्सन अफ सानो पपुलेसन या सानो केही सङ्ख्याले पनि यसलाई पढेर केही चाहिँ लाभ दिन्छ कि मैले भनेर त्यो लेखेको हो। खास रूपमा एक किसिमको दायित्व बोध भएर नै लेखेको हो र यसलाई चाहिँ मेरो भनौँ न एउटा लेखन यात्राको एउटा चाहिँ पार्ट बनाएको हो जस्तो लाग्छ मलाई।
यसको यो लक्षित पाठकहरू चाहिँ को हुने पुस्तक
लक्षित चाहिँ यो चाहिँ आम जनता हो, आम जनता हो, तर जसुकैले पढ्ने बनाउन मेरो प्रयास हो, ताकि त्यो चाहिँ सबै एज कम्प्रिहेन्सिभ एज भन्छ नि, सबैले पढ्दाखेरि चाहिँ त्यो चाहिँ बुझ्न सकियोस् होइन, भाषा त्यस्तो किसिमको।
जोसुकैले पढ्न सक्छ?
त्यसै कारणले मैले अहिले मेरा अहिले लेखनहरू बढी अहिले अरू पाठकहरूले के भन्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ बढी साहित्यिक, बढी पोएट्रिक टाइपका, बढी लुसिड त्यस किसिमको चाहिँ लेख्न तपाईँले थाल्नु भएछ भन्छन् अरूले होइन, ताकि आम मान्छेहरूले त्यो कुरा चाहिँ इन्फर्मेसन मात्रै नभएर होइन पढुन् त्यो कुरा, डिफ्रेन्ट वाक अफ लाइफ हुन्छ नि, एउटा साहित्यकारले पनि पढोस् या अर्कोले पनि पढोस् या गृहिणीले, आमाले या सबैले होइन, सबै इन्फर्मेसनलाई चाहिँ एउटा संश्लेषण, एउटा फ्युजन गरेर एउटा चाहिँ होइन बोइल डाउन भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो बोइल डाउन गरेर चाहिँ सबैलाई पाठकीय रूपमा बुझ्न सजिलो होस् भन्ने हिसाबले नि लेख्न प्रयास गरेँ।
ए सुन्दर। भन्ने यो यति धेरै मतलब पुस्तकहरू छन् एकदम होइन, शीर्षक हेर्दै अनि त्यसको भित्र के छ भन्ने कुरा पनि थाहा हुन्छ। यो अनुभवको आफ्नो जीवनमा चाहिँ कतिको लागू भएको महसुस गर्नुहुन्छ?
अब यो हेर्नु, यो कुरा के छ भने अब हो मान्छेले जे कुरा भन्छ उसले आफूले लागू गर्छै गर्दैन होइन, त्यो पनि बिग क्वेसन होइन, उसको आफ्नै लिमिटेसन हुनसक्छन्, आफ्नै ऊ छन् होइन। तर अब म चाहिँ सबै कुरा त अब भनेको कुरा अब मैले आफूले गर्न नसक्ने अर्कोले गर्न सक्छ भन्ने हिसाबले लेख्छ कुनै लेख्ने लेखनले, चाहे उपन्यास लेखोस्, साहित्य लेखोस् या कसैले गुरु बनोस् होइन, कतिपय उसले सबै आफै उतार्छ भन्ने छैन। तर म एज अ साइन्टिस्ट भएर पनि मेरो आफ्नो सकेसम्म चाहिँ आफ्नो धर्ममा, आफ्नो डिसिप्लिनमा चाहिँ बस्ने प्रयास गर्छु भन्ने लाग्छ मलाई। त्यो चाहिँ एक थोक लेखेर आफू अर्को थोक गर्ने चाहिँ सकभर गरिँदैन। कति लिमिटेसन चाहिँ हुन्छ कतिपय कुराहरू, आफूले सबै भनेको कुराहरू सबै गरिन्छ भन्ने त छैन, तर सकेसम्म विशेष गरेर हेल्थ एन्ड वेलनेसतिर होइन, जस्तो मलाई चाहिँ कसैले जानी जानी रूपमा होइन जुन कुरो मलाई थाहा छ कन्सियसली भनौँ न, यो कन्सियसली अनकन्सियसली कन्सियसली यो चिज खाँदा राम्रो हुन्छ, यो चिज गर्दा राम्रो हुन्छ यो भनेको छ भने सकभर म त्यसलाई आफ्नो दैनिकीमा या लाइफमा पनि उतार्न खोजिरहेको हुन्छु।
छैन होला होइन?
जस्तै भनौँ न म सक्रिय जीवन बिताउँछु, वाक गर्ने होइन मेरो प्रायः गरेर रुटिनमै छ। म आफू पनि शाकाहारी हुँ, प्लान्ट बेस्ड चिजहरू धेरै खान्छु, तर अरूले यस्तै खानुपर्छ भन्ने चाहिँ होइन, तर मेरो आफ्नो हिसाबले होइन त्यस किसिमले स्वाध्यायमा रहने त्यो किसिमको चाहिँ मैले गरिराखेको छु र सक्नु समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता विश्वास गर्छु।
ओके, सुन्दर। अब अन्तिम लगभग हामी संवादको अन्तिम अन्तिमतिर छौँ। यो धेरै खोज्दा आफ्नो भएको नगुमोस् भन्ने एउटा लाइन छ हजुरको त्यो पुस्तकमा होइन कतै, यो के भन्न खोज्नु भएको? एकदमै मतलब आज धेरैका लागि कुदिराख्नु भएको हरेक एकजना छन् हुनुहुन्छ, मै पनि त्यही दौडमा छु होइन, सबैजना।
भनिदिनु न यो के छ हामीसँग र भक्कु घुम्ने कुरा गर्दै हुनुहुन्छ हजुर।
त्यो त अघि सायद यो त सेल्फ एक्सप्लेनेटरी जस्तो अघि हामीले पनि धेरै कुरा त्यसको गरिसक्यौँ। किनभने जस्तो प्रकृतिले त हाम्रो शरीरभित्रै हाम्रो डिफेन्स मेकानिजम छ, हाम्रो शरीरभित्रै बायोलोजिकल मेसिन छ। हामी रोग लाग्यो भने रोग वास्तवमा शरीरले नै निको पार्ने हाम्रो किसिमको छ हाम्रो, होइन। त्यो हुँदा हुँदै हामीले चाहिँ के गर्यौँ भनेदेखि होइन, हामीले खाना चाहिँ त्यस्तै खाना थाल्यौँ, हामी लाइफस्टाइल त्यस्तै गऱ्यौँ, हामीले चाहिँ रातभरि रातभरि बस्न थाल्यौँ, दिउँसो निदाउन थाल्यौँ, होइन।
अटोमेटिक होइन।
अनि कुनै किसिमको चाहिँ सक्रियता गऱ्यौँ, सजग गरेन।
हामीसँग भएको त्यो स्वास्थ्य चाहिँ गुमायौँ भने सुन्दर।
जुन हाम्रो मैले अघि नै अब यो त बिखमा ठुलो विषय हो, मैले भने हाम्रो शरीरभित्र भएको सेलुलर रिपेयर सिस्टम पनि छ, सेलभित्र भए नि सेल छ नि, होइन। त्यसलाई त्यो साइन्स यति सुन्दर छ कि त्यसले जीवनको चाहिँ एउटा ठुलो प्रश्नलाई पनि त्यसले उता आन्सर दिन खोज्छ, होइन। किनभने अन्तिममा त हेर्नु न, संसारमा दुईवटा छ नि त, एउटा सूक्ष्म पनि शक्तिशाली छ, एउटा विशाल पनि शक्तिशाली छ नि त। सूक्ष्म कति शक्तिशाली छ भन्दाखेरि सेल, जस्तो हामी लामो बाँच्नु छ भने हामीले सूक्ष्मभन्दा सूक्ष्म आँखाले नदेख्ने सेललाई हामीले स्वस्थ राख्नुपर्छ, होइन।
जरुर।
त्यस कारणले गर्दाखेरि त्यो चिज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लाग्छ क्या।
सुन्दर।
त्यस कारणले हामीले भएको हाम्रो भएको हामीलाई जुन अब औषधि त खोज्यौँ, होइन, हामी मिलियन डलर हामी खर्च गर्छौँ, तर हाम्रो आफ्नै भएको हाम्रो इम्युनिटी खतम नहोस्, होइन, हाम्रो आफ्नै भएको रूप नबिगारौँ। हामीले केमिकल दल्छौँ, होइन, ठिक छ, त्यसको पनि आफ्नै भ्यालु छ, श्रृङ्गारको पनि आफ्नै महत्त्व छ, तर भएको जुन प्राकृतिक रूपमा थियो नि, जुन चमक थियो नि, अनुहारको उज्यालोपन थियो नि, त्यो उज्यालोपन चाहिँ केमिकल दलेर मात्रै प्राप्त हुँदैन, त्यसले केमिकल दलेर अरू त्यसलाई म्याग्निफाई गर्न सक्छ, होइन।
सुन्दर। हो नि। हो।
त्यस कारणले भएको नबिगार भने भएको त्यो वास्तवमा मैले अर्को पनि त्यसमा थपेको के भने हामीलाई चाहिने धेरै कुराहरू थोरै नैले हामीलाई काफी छ, थोरै नै काफी छ। धेरै त कसको हो कसको हो भनेर चाहिँ त्यसमा मैले भनेको छु, धेरै कसको हो कसको हो, धेरै तपाईँको घर 5वटा घर छ, तर कसको do you know कसको घर हो, अहिले तपाईँ पेपरमा भए पनि होइन कसको हो थाहा छैन नि, किन अहिले त 5वटा घरमा बस्न सक्नुहुन्न, होइन।
ए।
सो तपाईँले प्रयत्न गर्नु उ गर्नु ठिक हो, तपाईँले यसको मतलब यो होइन कि तपाईँ एउटै घरमा तपाईँको होस् भन्ने होइन, तर इम्पोर्टेन्ट कुरा के तपाईँको प्रायोरिटी के हो। तपाईँलाई एक लाइन यसमा भनेर यो कुरामा चाहिँ के छ भने एगेन एकदमै इम्पोर्टेन्ट कुरामा भन्छु, यो मोटिभेसन चाहिँ कहाँबाट आउँछ त भन्ने कुरा आउँछ क्या फेरि मान्छेलाई, होइन। सबै कुरो त बुझ्यो त, तर मान्छे के भन्छन्, लाइफ के छ, ए लाइफ खतम छ, लाइफ चाहिँ के यस्तै दुखी जिन्दगी बाँचेको छ भन्ने आम मान्छेलाई त्यो छ कि छैन। त्यो किन भन्दाखेरि त्यसमा चाहिँ एउटा जापानिज कन्सेप्ट छ, मैले त्यो पहिला किताबमा पनि लेखेको छु, त्यो चाहिँ के भने इकिगाई भन्छ क्या, सुन्नुभएको छ?
लेखी गएँ हम, मैले पढेको छु पुस्तकमा।
हो, इकिगाई किताब फेमस छ नि त्यो, होइन। इकिगाई भनेको चाहिँ के भने खास रूपमा चाहिँ तपाईँले आफ्नो इकिगाई पाउनु हो, होइन, सबैसँग एउटा इकिगाई हुनुपर्छ त।
जस्तो छ त्यसलाई स्वीकार गर्ने।
इकिगाई चाहिँ यस्तो चिज हो कि त्यसले चाहिँ जस्तो अब मध्यरातमा आउँछ नि कोही काममा, होइन, मध्यरातमा आउँछ, राति 8-10 बजी कामबाट आफ्नो घर फर्किन्छ, अनि घर फर्केर के गर्छ, तुरन्तै सुत्दैन ऊ, थाहा छ, भोलिपल्ट 6 बजी उठ्नुहुन्छ नि, अनि उसलाई खानेकुरा तयार हुँदैन, उसले लन्च बक्समा राति नै लन्च बक्स तयार गरेर राख्छ, हेर्नु है, ऊ त्यति सक्रिय छ, किनभने उसले भोलि उठ्नु छ नि त। त्यो हौसला, त्यो जाँगरिलोपन, होइन, त्यो कसरी प्राप्त हुनसक्छ भन्दाखेरि किनभने सायद उसलाई इकिगाई, अब त्यो बाध्यता भयो भने चाहिँ के हुन्छ, हेर्नु बिजी हुन्छ नि मान्छे, होइन, इम्पोर्टेन्ट कुरा गरेको, तपाईँ चाहिँ बिजी हुनुहुन्छ नि, तर त्यो बिजीमा तपाईँ इकिगाई छैन भने you feel burn out, burn out भन्छ क्या, थकावट क्या, बर्न आउट भन्छ क्या अङ्ग्रेजीमा, तपाईँ यति थाकेको हुन्छ क्या, अब जबरजस्ती गर्नु परेछ नि त्यो, किनभने जीवन धान्न गर्नु परेछ, होइन है, त्यो बर्न आउट हुन्छ।
दुखिन्छ, बाध्यता भयो भने चाहिँ। दुखिन्छ, पीडा हुन्छ। सुन्दर।
इकिगाईले चाहिँ के गर्छ, बिजी भए पनि त्यसले के गर्छ, उसले अरू उत्साह दिन्छ, हौसला दिन्छ।
उत्साह दिन्छ, हौसलामा गरिन्छ त्यो काम।
त्यो कसरी गर्ने भने it's very important concept. Ikigai चाहिँ के भने पहिला तपाईँले लाइफको उमेर हुँदै, त्यो ढिलो होइन, उमेर हुँदै तपाईँले इकिगाई पाउनु हो। इकिगाई भनेको 4वटा कम्पोनेन्ट भन्छ। पहिला तपाईँले थाहा पाउनु पऱ्यो नि, तपाईँले हो अघि यो दार्शनिक भने पनि हरेक चिजमा तपाईँ स्पिरिचुअल भने पनि, भौतिक भने पनि, जे भने तपाईँ आफू केमा राम्रो छु थाहा हुनु पऱ्यो क्या। तपाईँले भन्नु पऱ्यो नि, म बोल्न राम्रो छु, तपाईँ पत्रकारिता गर्नुहुन्छ तपाईँ राम्रो, या म साइन्समा राम्रो छु, अर्को गीत गाउन राम्रो छ, त्यो हुनु पऱ्यो नि।
इन्डिभिजुअल हुने भएपछि त होइन।
उसले पहिला थाहा म यो कुरामा राम्रो छु भने त्यो चिजमा तपाईँको लगाव पनि हुनु पऱ्यो क्या। जस्तो म गीत गाउन चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ, सुन्न चाहिँ म गीत चाहिँ एकदम सुन्छु, तर म गाउन जान्दिनँ, त्यो मिलेन नि, मिसम्याच भयो नि, होइन।
गाउन चाहिँ सक्दैन।
त्यस कारणले गर्दा तपाईँसँग त्यो ट्यालेन्ट पनि छ, तपाईँसँग त्यो प्रतिभा पनि छ, तपाईँ त्यसमा इन्ट्रेस्ट पनि छ र त्यसको डिमान्ड पनि छ
छ। सुन्दर।
है, डिमान्ड पनि छ नि।
डिमान्ड पनि ओके।
तपाईँ सबै छ, तपाईँ गीत गाउनुहुन्छ सबै छ, तर मान्छेलाई तपाईँ छैन छैन, त्यसले के गर्छ, तपाईँलाई पेड पनि गर्छ नि त।
सँग कनेक्ट पनि हुनु पर्यो। सुन्दर।
अनि भएपछि तपाईँ के भने तपाईँ कुद्न पनि तयार हुनुहुन्छ, तपाईँ 12 बजी आएर 4 घन्टा होइन निदाएर भोलिपल्ट उठेर चाहिँ होइन, यो कुरा चाहिँ त्यस कारणले इम्पोर्टेन्ट छ।
सुतेर उठ्न पनि तयार। सुन्दर। आहा।
त्यस कारणले लास्टमा म के भन्न चाहन्छु भने हामीले त्यो इकिगाई चाहिँ हामी सबैले मिलोस्, सबैलाई इकिगाई मिलोस्।
आहा।
र सबैभन्दा फाइनली चाहिँ के छ भने हामी अहिले प्रायः गरेर सबै एक किसिम पहिलाभन्दा आर्थिक रूपमा हाम्रो हुन त समस्या आर्थिक मन्दी सबै भए पनि हाम्रो अहिले चाहिँ एकदमै फ्रेन्डसिपको मन्दी या चाहिँ सम्बन्धमा मन्दी पनि आइरहेको छ क्या।
आहा।
त्यस कारणले हाम्रो चाहिँ त्यो मात्रै होइन, त्यस कारणले मनमा शान्ति दिएर यो सम्बन्ध छ नि, यो सम्बन्धलाई चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ। यो सम्बन्ध यति इम्पोर्टेन्ट हो कि नभए के भने लोनलिनेसको कुराहरू अहिले आएछ भने त्यो यो मेरो आगामी किताब पनि मैले यसैमा चाहिँ मैले लेखेर अहिले आइरहेछ।
के छ ए ए ए लोनलिनेसबाट।
जुन लोनलिनेस हो भन्ने होइन कि यो चाहिँ खास सम्बन्धहरू, त्यसमा चाहिँ अर्कोप्रति रिच आउट गर्ने, सेल्फ लभ, कसरी आफूलाई माया गर्ने, इम्प्याथी भन्छ नि, इम्प्याथीका कुराहरू होइन, यी सब कुराहरूलाई चाहिँ मैले चाहिँ समेटेर त्यो किसिमको एउटा किताब लेखेको, जुन कुरो अहिले एकदमै बर्निङ छ त्यो कुराहरू।
हो हो हो, विकास गर्ने।
त्यो कुरा नै अर्कोसँग नबोल्ने, आइसोलेटेड हुने, बर्न आउटको फिल हुने, सोसियल आइसोलेसन भन्छ नि, सामाजिक रूपमा चाहिँ ऊ भएको होइन। लोन्ली त सुनिहाल्नु होला, लोन्लीनेस भनेको चाहिँ अहिलेको संसारको सबैभन्दा ठुलो समस्या छ।
हो।
15वटा चाहिँ चुरोट खाए त्यतिकै असर पर्छ भन्छ। त्यस कारणले के छ भने अहिले मान्छे चुरोट कम खान थाल्यो नि, हेर्नुहोस् इन्ट्रेस्टिङ, पहिला जति स्मोकिङ छ त अहिले घटेछ, तर मान्छे के हो, लोन्लीनेस बढेछ।
छैन, तर लोनलिनेस अत्याधिक छ।
त्यसै कारणले चुरोट पनि खान छोडौँ, लोन्लीनेसलाई सोसियल कनेक्सनहरू, किनभने मान्छे भने या एकान्त पनि ठिक हो, एकान्तलाई लोन्लीनेस हुने होइन, जब सम्बन्ध कमजोर भएपछि लोन्लीनेस, झन् त्यो भिडमा त झन् मान्छे एकान्त हुन्छ होइन।
लोनलिनेसमा पनि बस्छ। एकान्तपनमा आफूलाई राखौँ, लोनलिनेसमा नबसौँ।
त्यसै कारणले त्यो सम्बन्धलाई चाहिँ हामीले मिठो सम्बन्धहरू कसरी कायम राख्न सकिन्छ, त्यसैले हाम्रो इमोसनल हेल्थभन्दा इम्पोर्टेन्ट हो नि होइन।
सबभन्दा
अहिले तपाईँसँग मसँग भेट भयो, अर्कोसँग भेट भयो होइन, हामी कस्तो इमोसनमा बाँच्छौँ होइन।
हो।
सो those कुरालाई लेखेर मेरो चाहिँ अहिलेको नयाँ पुस्तकहरू पनि सायद चाँडै 2-4 महिनामा आउने आशा गर्न सकिन्छ।
सुन्दर सुन्दर सुन्दर। Thank you so much sir, कस्तो सुन्दर संवाद भयो।
अब यहाँलाई पनि धन्यवाद, किनभने मेरा आफ्ना कुराहरू राख्न दिनुभयो होइन।
यो आफ्ना कुरा भन्दा पनि अब हजुरको आफ्ना रहेन नि कुरा।
अब छोटामा हो, तर छोटो समयमा अलिकति धेरै विषयहरू सायद यसमा धेरै कुराहरू
होइन, धेरै विषयमा जानु पनि पर्दैन सर। अहिले त हामी सबभन्दा हामीलाई समाजमा खड्किएको कुरै हामी असामाजिक हुँदैछौँ, एकान्त एक्लो बढी हुँदैछौँ, समाजभित्रै भित्रै छौँ र पनि एक्लो हुँदैछौँ, किनभने हामीसँग डिभाइसहरू छन्। डिभाइसले गर्दा हामीलाई लगभग हजुरले भन्नुभयो अभ्यस्तता कम भएको, अभ्यस्तता भएपछि यो ठाउँमा आइपुग्छ। तर मान्छे अभ्यस्तता हुँदाहुँदै मान्छेको चाहिँ मानव नस्लै सकिन्छ कि जस्तो ठाउँमा आइसक्यो।
सकेछ। त्यो एउटा कुरा यसैमा थपिहालौँ, अहिले जति छ नि हामी हाम्रो हजुरबुवाको पुस्ता त विशेष गरेर अमेरिकन स्टडीको कुरा, धेरै अमेरिकाको पेपरहरूको कुरा गर्छु मैले। त्यहाँ अमेरिकन स्टडीहरूमा के भन्छ भने अहिलेको जेनेरेसन चाहिँ उसको हजुरबुवाले नसोचेको चाहिँ अवस्थामा छ, सम्पत्ति उसको चाहिँ अवस्था, हजुरबुवाले मेरो नाति यति नातिको चाहिँ होइन कस्तो अवस्था सोध्छ नि, मेरो छोरा नातिहरू यति होला नि, यति घर होला, यति यो, त्योभन्दा बढी छ अहिले नातिसँग। हजुरबुवाले इन्भिजन भन्छ नि अङ्ग्रेजी, इन्भिजन गरेको भन्दा अहिले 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 हो खुसी छैन, खुसी छैन।
हो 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 नि, धेरै छ, तर पनि खुसी छैन बा हजुरबा जति।
किनभने त्यसको कारण के हो भने त्यो मेटेरियलमै के भने मेटेरियल पर्स्युट अफ मेटेरियलिजम क्या हो, त्यो वस्तुवादी वस्तुलाई मात्रै खोज्ने किसिमको भएको हुनाले त्यसको एक त हाम्रो बायोलोजीले नै तयार भएन नि त। अनि हाम्रो ब्रेन नै के हुन्छ भने नि, हाम्रो ब्रेन नै, अनि मान्छे भनेको त एकदमै संसारको सबैभन्दा चाहिँ असुरक्षित प्राणी हो नि त। जन्मिँदा संसारको असुरक्षित प्राणीमा मान्छे पर्छ पर्दैन? एउटा बच्चा जन्मिने बित्तिकै त्यसले केयर पाएन भने त्यो बच्चा आफै आफू मरिहाल्छ।
मरिहाल्छ, मर्छ।
त्यस कारण चाहिँ मोस्ट भल्नरेबल एनिमल हो। त्यसैपछि हाम्रो इन्स्टिङ, हाम्रो ब्रेनले नि के गर्छ भने पहिले मुस्कुराउँछ बच्चा, सम्बन्ध कायम राखिहाल्छ, अनि काख चाहिन्छ होइन, अनि आमालाई पनि माया लाग्छ। त्यो त प्रकृतिले के गरिरहेछ भने हो जीवनको जतन गर्नको लागि सम्बन्ध त्यहीँबाट सुरु हुन्छ।
एडप्टेसन गराउँदै गराउँदै गराउँदै। सुन्दर
अब यो कुरा लामो जति गरे पनि नसकिने हुन्छ है।
सुन्दर।
यिनै मेसेजको साथ यो।
Thank you so much sir, संवादमा आइदिनु भयो। यो एकदम जोडिनै पर्ने पाटो। हामी अब स्पिरिचुअल भनौँ, वैज्ञानिक भनौँ, के अरे के भनौँ, आध्यात्मिक भनौँ, धार्मिक भनौँ, के के सांस्कृतिक यो पक्षबाट चाहिँ हेऱ्यौँ, तर वैज्ञानिक पक्षबाट चाहिँ जीवनलाई होइन, विज्ञानको अनुसन्धानात्मक क्षेत्रबाट चाहिँ जीवनलाई कसरी हेरिन्छ भनेर होइन, कहाँ छ त्यो यो फुलफिलमा?
अब यो जे होस्, अब हामीले आफूले केही पढेको सिकेको ज्ञान र आफूलाई अनुभव भएको कुराहरू होइन अब भन्ने मौका पाइयो, त्यसैमा खुसी हामीलाई छ है।
Thank you so much sir, आइदिनु भयो।
हस् हस्, thank you.
यो पाटोबाट पनि हामीले जीवनलाई हेऱ्यौँ, यो संवादमा जोडिदिनु भयो, एकदमै धेरै thank you so much sir, एकदमै धेरै आभारी छु।
हस्, thank you, अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much, thank you, नमस्कार।
प्रियजन, यही थियो आजको पडकास्ट। हामी चाहन्छौँ हामी हरेक एउटा पडकास्ट हजुरहरूका लागि not only information, एउटा ज्ञान होस्, एउटा बोधबाट बाहिर निस्किने ठाउँ होस्, कसै नभए पनि तपाईँहरूलाई एउटा कनेक्सन तयार होस् जहाँबाट तपाईँले होइन समाजलाई हेर्ने, आफैलाई हेर्ने एउटा दृष्टि तयार गर्नुहोस्। यो पडकास्टले पनि तपाईँहरूलाई एउटा फराकिलो दृष्टि दियो होला भन्ने अपेक्षा राख्दछु। ती लामो समयसम्म बसेर हामीलाई हेरिदिनका लागि उत्प्रेरणा दिने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरु आमाहरूप्रति पनि नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।